पछिल्लो समय बजारमा एलपी ग्यासको अभाव चुलिँदै गर्दा ग्यास उद्योग संघ भन्छ ग्यास अभाव हुँदैन, अनावश्यक सिलिन्डर सञ्चय नगरौं। काठमाडौँका 55 ठाउँमा प्रहरी परिचालन गरेर ग्यास वितरण गरियो। गोर्खा भर्तीबारे नेपालसँग कुनै पनि कुरा नझिक्ने भारतको रणनीति। प्रतिनिधि सभामा 4 नयाँ विधेयक प्रस्तुत गरिने परराष्ट्र र श्रम मन्त्रीसँग प्रश्न उत्तर। सर्वोच्च अदालतले भनौँ सांसदलाई विकास बजेट दिनु गैर संवैधानिक, विधायकी अधिकारको गम्भीर विचलन। शङ्का वा मनमुटावका भरमा आत्महत्याको दुरुत्साहन मुद्दा स्थापित नहुने सर्वोच्चको व्याख्या। कंग्रेस केन्द्रीय कार्य समिति बैठक 15औं महाधिवेशनको तयारी र सरकारको समीक्षा मुख्य एजेन्डा। नेपाली कांग्रेसको क्रियाशील सदस्य संख्या 8 लाख पुगेको जानकारी। 15औं राष्ट्रिय महाधिवेशनको कार्यतालिकामा कुनै पनि हालतमा तलमाथि नहुने कंग्रेस सभापति गगन कुमार थापाको भनाई। देउवा र ओलीबीच भएको सहमति कार्यान्वयन गर्न खोज्दा प्रदेशमा प्रतिपक्षविहीन सरकार बनाउने प्रस्ताव आएको र आफूले नमानेको कंग्रेस सभापति गगन कुमार थापाको भनाई। सरकारको शासकीय अराजकताबाट मुलुक आक्रान्त भएको र सरकार बरालिएर हिँडेको सभापति थापाको आरोप। राजधानीमा विविध कार्यक्रमसहित 32औं विश्व आदिवासी दिवस सम्पन्न। सिंहदरबारको नाम परिवर्तन गरी अनामनगर दरबार राख्न सांसद हरि ढकालको प्रस्ताव। सुशासन र समृद्धि रातारात सम्भव नभएको रासपा सांसद हरि ढकालको तर्क। सडकमा सिटी फुकेर मात्र ट्राफिक व्यवस्थापन तथा दुर्घटना न्यूनीकरण गर्न नसकिने ट्राफिक प्रहरीको भनाई। जेनजी आन्दोलनमा श्रेष्ठा जले भएन 1 खर्ब 47 अर्बको लेखा परीक्षण। रासोपाले नागरिक नीति र नेतृत्व कार्यक्रम सुरु गर्ने। सर्वसाधारण धम्क्याउँदै हिँड्ने 3 जना पेस्तोल सहित पक्राउ। बाणगंगामा शनिबारदेखि 2 बालक बेपत्ता। भक्तपुरको सुधार गृहमा एकजनाको मृत्यु भएपछि आफन्तले गरे प्रदर्शन। आफ्ना सांसदहरूको संसद हाजिरी केलाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी। जापानमा भिजा परिवर्तन र रोजगारीको प्रलोभन देखाएर 15 जना भन्दा बढी नेपालीबाट लाखौं येन ठगी। जापानमा नेपालीबाटै ठगिन्छन् नेपाली। समावेशिता नारामा सीमित नभई राज्यका नीति र स्रोतमा देखिनुपर्ने उपराष्ट्रपति यादवको भनाई। सरकारको नेतृत्व गर्नेबाट नै संविधानका उपलब्धिमाथि प्रश्न उठाइने प्रयास भइरहेको कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेको भनाई। प्राप्त अधिकारलाई संस्थागत र पुस्तान्तरण गर्नुपर्ने ऊर्जा मन्त्री श्रेष्ठको तर्क। आदिवासी जनजातिको ज्ञान र सिपलाई विकासको मोडल बनाउनु पर्ने काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख डंगोलको तर्क। कान्ति राजमार्गको स्तर उन्नति तीव्र, 50% भौतिक प्रगति समयमै सम्पन्न गर्ने निर्माण व्यवसायको दावी। ट्राफिक प्रहरीबाट नागरिकले दुःख पाएको अब सुन्न नपरोस् भन्दै प्रतिनिधि सभाका पूर्वाधार विकास समितिका सभापति आशिष गजुरेलको तर्क। उच्च आर्थिक वृद्धिका लागि नीतिगत हस्तक्षेप र लगानी विस्तार दुवै आवश्यक भएको उपाध्यक्ष भट्टको भनाई। कलाकारितामा हास्य विधा सबैभन्दा चुनौतीपूर्ण रहेको महानायक राजेश हमालको तर्क। नेपालको पहिलो comedy and reality show super comedy लिगको घोषणा। निर्मल पूर्जाको शव बेलायतमा लगियो, 3 नेपालीको मंगलबार काठमाडौँ ल्याइने। गाडी चलाउँदै फोन गर्ने श्रीमानलाई ट्राफिक कारवाही, श्रीमतीकै टिकटक भिडियो बन्यो प्रमाण। दुई छाता संस्था ठूला प्रदर्शनी अटो बजारमा रौनक ल्याउने अपेक्षा। तेस्रो संस्करणका लागि सुदूरपश्चिम रोयल्समा फर्किए सैफ जैव। साउदीको लाल सागर तट स्थित रिफाइनरीमा आक्रमण गरेको हुथी विद्रोहीको दावी। युक्रेनमा रुसको भीषण आक्रमण, निशानामा बन्दरगाह र ऊर्जा पूर्वाधार। कोसोभोको संसदमा विपक्षी सांसदले प्रधानमन्त्रीलाई अन्डै अन्डाले किन हानिनी, हेर्नुहोस् आजको समाचारमा। छोरीको शिक्षाका लागि जम्मा गरेको पैसा बुबाले भरण पोषणमा खर्च गर्न नपाउने दिल्ली उच्च अदालतको फैसला। इरानी सर्वोच्च नेता मोस्तफा खामेनीको नयाँ भिडियो सार्वजनिक। आणविक नीतिमा पुनर्विचारको संकेतपछि जापानमा चिन्ता। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा किन हुन्छ पिसाब फेर्दा जलन लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल साउन महिनाको 25 गते सोमबार, इस्वी सम्वत अगस्त 10 2026। आज साउन कृष्ण पक्ष द्वादशी तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। ग्यास अभाव हुँदैन, अनावश्यक सिलिन्डर सञ्चय नगरौँ भन्ने ग्यास उद्योग सङ्घको भनाई सम्बन्धी प्रसङ्गबाट।
नेपाल एलपी ग्यास उद्योग संघले पछिल्लो समय ग्यासको आयातमा लगातार वृद्धि भइरहेकाले अनावश्यक रूप सिलिन्डर सञ्चय होल्ड नगर्न उपभोक्तामा आग्रह गरेको छ। भारतबाट सहजै एलपी ग्यासको आयात हुनुका साथै उद्योगबाट सिलिन्डर भर्ने काम गरी निरन्तर रूपमा बजारीकरण भइरहेकाले आवश्यकता भन्दा बढी ग्यास खरिद नगर्न संघले सबैमा आग्रह गरेको छ। उपभोक्ताले अतिरिक्त ग्यास खरिद नगर्ने हो भने अहिले देखिएको ग्यासको अभावको समस्या तत्कालै समाधान हुने देखिन्छ। आगामी दिनमा पनि ग्यास आपूर्तिमा समस्या नहुने भएकाले ग्यासको अभाव देखिने सम्भावना छैन, संघका अध्यक्ष दिवान बहादुर चन्दले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाल आयल निगमको पहलमा भारतका विभिन्न शोधनशालाबाट सहज रूपमा हाल एलपी ग्यासको आयात करिब 15%ले वृद्धि भइरहेको छ। पछिल्लो 22 दिनमा 39,774 मेट्रिक टन ग्यास आयात भएको निगमले जनाएको छ। यस आधारमा चालु आर्थिक वर्षको साउनमा करिब 55,000 मेट्रिक टन ग्यास आयात हुने अनुमान गरिएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 44,318 मेट्रिक टन ग्यास आयात भएको थियो। उपभोक्तालाई बजारको माग अनुसार ग्यास उपलब्ध गराउन हरसम्भव प्रयास गरिरहेको जनाउँदै ग्यास उद्योग संघले घरायसी प्रयोगकर्ता उपभोक्तालाई प्राथमिकतामा राखी ग्यास बिक्री वितरण गर्न पनि विक्रेतासँग आग्रह गरेको छ। खाना पकाउने ग्यासको अभाव चुलिएपछि प्रहरी परिचालन गरेर ग्यास वितरण सुरु गरिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले शनिबारदेखि प्रहरी परिचालन गरेर ग्यास वितरण गर्न थालेको हो। काठमाडौँमा सञ्चालित 55वटा डिपोमा प्रहरी परिचालन गरी ग्यास वितरण गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी दिलीप घिमिरेले रातोपाटीलाई जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, शनिबार मात्रै 7,736 सिलिन्डर ग्यास वितरण गरिएको छ। वितरण गरिएका मध्ये 3,189 सिलिन्डर ग्यास सर्वसाधारण र 3,039 सिलिन्डर ग्यास व्यावसायिक प्रतिष्ठानलाई दिएको छ। सुकेधारा स्थित श्री ग्यास डिपोबाट व्यावसायिक प्रतिष्ठान र होटलहरूलाई 2,800 सिलिन्डर ग्यास वितरण गरिएको छ। टोखा स्थित जय कालिका ग्यास डिपोबाट 234 सिलिन्डर ग्यास सर्वसाधारणलाई बाँडिएको एसएसपी घिमिरेले जानकारी दिनुभएको छ। ग्यासको कालोबजारी रोक्नका लागि काठमाडौँ उपत्यकामा सादा पोसाकका प्रहरीहरू परिचालन गरिएको छ। भारतीय सेनाका एकजना अवकाश प्राप्त उच्च सैन्य अधिकारीले नयाँ दिल्लीले गोर्खा भर्तीको विषय आफ्नो तर्फबाट नेपाल समक्ष नपठाउने भन्दै काठमाडौँले अवलम्बन गर्ने नीतिमा अब यो मुद्दा निर्भर रहेको टिप्पणी गरेपछि यो मुद्दा कति पेचिलो अवस्थामा छ भन्ने स्पष्ट भएको छ। भारतीय सेनामा नयाँ भर्ना लिने प्रक्रिया अन्तर्गत नयाँ दिल्लीले 5 वर्ष अघि अग्निपथ योजना कार्यान्वयनमा ल्याएपछि नेपाली नागरिकहरू पनि सहभागी हुने गरेको त्यस्तो भर्ना प्रक्रियाप्रति असहमति जनाउँदै नेपालले आफ्नो तर्फबाट भारतीय गोर्खा भर्ती रोकिदिएको थियो। झण्डै 1.5 महिना अघि बीबीसीलाई दिएको अन्तर्वार्तामा परराष्ट्र मन्त्री शिशिर खनालले भारतीय सेनामा गोर्खा भर्तीबारे नेपाल, ब्रिटेन र भारतीय बीच भएको त्रिपक्षीय सन्धिप्रति आफूहरू प्रतिबद्ध रहेको भन्दै सन्धि पुनरावलोकन गर्नुपर्ने हो भने भारतबाट औपचारिक प्रस्ताव आएको खण्डमा छलफल गर्न नेपाल तयार रहेको बताउनु भएको थियो। नेपालमा भूतपूर्व भारतीय गोर्खा सैनिकका कतिपय संगठनहरूले भारतीय गोर्खा सेनामा नेपाली नागरिकहरूको भर्ती खोल्न सरकारसँग माग गर्दै आएका छन्। यस्तोमा गत शनिबार भारतीय सेनाका पूर्व सीडीएस अनिल चौहानले अग्निवीर योजना लागू गरिँदा भारतीय नागरिक सरहकै व्यवहार नेपाली गोर्खाहरूलाई पनि गरिएको भन्दै नेपाली नागरिकको हकमा एउटा र भारतीयको हकमा अर्को व्यवहार गर्न नसकिने बताउनु भएको थियो। भारतीय अनलाइन सञ्चार माध्यम प्रिन्टसँगको संवादमा पूर्व सेना अध्यक्ष चौहानले आफ्ना नागरिकहरूलाई अग्निपथ योजना अन्तर्गत भर्ना हुन दिने या नदिने भन्ने निर्णय अब काठमाडौँको काँधमा रहेको बताउनु भएको छ। भारतीय सेनाको 11th Gorkha रेजिमेन्टमा लामो समय काम गर्नुभएका चौहानले सेना प्रमुख हुँदा आफूसँग त्यस्तो धारणा राखेको उल्लेख गर्दै भारतीय सेनाका एक अवकाश प्राप्त मेजर जनरल अशोक मेहताले भारतबाट यो मुद्दामा अब केही पनि नहुने बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, भारतले नेपालसँग यो विषय नै उठाउने छैनन्, त्यही भएर पूर्व सेना अध्यक्षले त्यस्तो भन्नुभयो। यो नेपालले उठाउनु पर्ने सवाल हो, किनभने प्राविधिक र कानुनी रूपमा भारतले केही गल्ती गरेको छैन। तर रणनीतिक तहमा र मित्र देशहरूको सम्बन्धका हिसाबले मैले सदैव भन्दै आएको छु कि भारतले नेपालसँग परामर्श गर्नु पर्थ्यो या कम्तीमा हामी त्यस्तो गर्न लागेका छौँ भनेर जानकारी दिनु पर्थ्यो। तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनीले सन् 1815मा पहिलो पटक आफ्नो सेनामा गोर्खाहरूको भर्ती थालेको थियो र सन् 1947मा तत्कालीन नेपाल, ब्रिटेन र भारतबीच भएको त्रिपक्षीय सहमतिले यो विषयलाई डोर्याउँदै आएको थियो। भारतको स्वतन्त्रताको समयमा 6वटा गोर्खा रेजिमेन्टहरू भारतीय सेनाको हिस्सा बनेका थिए भने 4वटा युनिटहरू ब्रिटेनमा स्थानान्तरण गरिएको थियो। द प्रिन्टसँगको संवादमा चौहानले भारत, युके र नेपाल बीचको त्रिपक्षीय सम्झौताका शर्तहरू अहिले पनि मानिएको उल्लेख गर्दै भन्नुभयो, उनीहरूले यो सेवामा नेपाली सैनिकका लागि पनि समान शर्त हुने भनेका थिए। ब्रिटेनको सरकारको तर्फबाट यस्तो शर्त राखिएको थियो, त्यस्तो बाचा गरिएको थियो। त्यही भएर उनीहरूले समान तलब र समान पेन्सन पाइरहेका छन्। हामीले सम्झौताको हाम्रो तर्फको दायित्व पनि पूरा गरेका छौँ। 4 वर्ष सेनामा काम गरेपछि अग्निवीर कार्यक्रम अन्तर्गत भर्ना भएका सैनिक मध्ये एक चौथाइलाई मात्रै देशको सैनिक सेवामा निरन्तरता दिने र बाँकीलाई अवकाशको समयमा 10 लाख रुपियाँ भारतीय रुपियाँभन्दा बढी दिएर विदा गर्ने नीति भारत सरकारले लिएको छ। भारतले त्यस्तो एकतर्फी निर्णय गरेको भन्दै नेपालले गोर्खा भर्तीमा आफ्ना नागरिकहरू जाने व्यवस्था स्थगित गरिदिएको थियो। विगतका सरकारहरूले सशस्त्र द्वन्द्वबाट गुज्रिएको नेपालका लागि भारतमा फौजी तालिम प्राप्त युवा जनशक्तिको व्यवस्थापन र चुनौती बन्न सक्ने धारणा राखे।
थिए। भारतीय सेनाका पूर्व मेजर जेनरल अशोक मेहता आफूसहित गोर्खा पल्टनका अवकाश प्राप्त अधिकारीहरूले भारतीय सेनामा नेपालीहरूको भर्ती पुनः सञ्चालन गराउने बारे तत्कालीन सेनाध्यक्ष चौहानसँग गरेको एउटा छलफल सम्झनुहुन्छ। त्यही भएर यो मुद्दा सैनिक भन्दा पनि राजनैतिक तहबाट अगाडि बढ्नुपर्ने महसुस गरेको उहाँ बताउनुहुन्छ। उहाँको भनाइ यस्तो थियो कि यो भारतका प्रधानमन्त्रीद्वारा लिएको राजनीतिक निर्णय हो। हामीले तपाईँले प्रधानमन्त्रीसँग कुरा गर्नुपर्छ भनेका थियौँ, तर उहाँले त्यही बेला पनि बल नेपालको कोर्टमा भन्नुभएको थियो। भारतमा अग्निवीर कार्यक्रम कार्यान्वयनमा आएसँगै नेपाल र भारत दुवैले गोर्खा भर्तीको विषयमा चुप्पी साधेको भन्दै उहाँले आफूले नेपालको भ्रमण गरेर अधिकारीहरूलाई केही सुझाव समेत दिएको बताउनुहुन्छ। मेहता भन्नुहुन्छ, 4 वर्षपछि जो अवकाशमा जान्छन् उनीहरूको लागि सेन्ट्रल पुलिस रिजर्भ फोर्सका आरक्षणहरूको व्यवस्था छ, तर नेपालीको हकमा त्यो अनुमति छैन। मैले काठमाडौँ आएर भेटेर नेपालका त्यो बेलाका 3 जना विदेश सचिवलाई त्यसका लागि पहल गर्न सुझाव दिएँ। नेपाली अधिकारीहरूले भारतसँग गोर्खा भर्तीको विषयमा कुनै औपचारिक छलफल नभएको बताएको पाइन्छ। अघिल्लो महिना बीबीसीलाई दिएको अन्तर्वार्तामा परराष्ट्र मन्त्री शिशिर खनालले आफ्नो भारत भ्रमणका क्रममा यो मुद्दामा कुनै छलफल नभएको बताउनु भएको थियो। उहाँको भनाइ थियो, यो विषय हामी सरकारमा आइसकेपछि औपचारिक रूपमा भारतले राखेको छैन। हाम्रो अहिलेको दृष्टिकोण जुन सन्धि सहमतिको आधारमा त्यो प्रक्रिया अगाडि बढिरहेको थियो, दुई पक्ष बीचको सन्धिप्रति हामी प्रतिबद्ध छौँ। यदि त्यसलाई पुनरावलोकन गर्नुपर्ने भए त्यसमा औपचारिक प्रस्ताव आयो भने हामी त्यसमा छलफल गर्न तयार छौँ। गोर्खा भर्तीलाई लिएर उत्पन्न गतिरोध सम्बोधन हुने कुनै छाँटकाट नदेखिएको भन्दै यसै महिना लमजुङ जिल्लामा रहेका भारतीय भूतपूर्व गोर्खा सैनिकहरूले अग्निपथ योजना अनुसार नै नेपालीहरूलाई भर्ती हुन दिन कूटनीतिक पहल गर्न नेपाल सरकारलाई माग गर्दै प्रदर्शन गरेका थिए। उनीहरूले प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री बालेन्द्र शाहलाई 11 बुँदे ज्ञापन पत्र बुझाएका छन् भने परराष्ट्र मन्त्री शिशिर खनाल र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग आफूहरूले भेटवार्ता गर्न चाहेको भन्दै संयोजन गरिदिन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मार्फत अनुरोध गरेका छन्। लमजुङ भारतीय भूतपूर्व सैनिक विकास समितिका सल्लाहकार रहेका अवकाशप्राप्त सुबेदार मेजर खेमजङ गुरुङले बीबीसीसँग भन्नुभयो, त्रिपक्षीय सन्धि अनुसार भर्ना भएको हो, रोक्ने हो भने या त्यो खारेज गर्नु पर्यो, त्यो गर्न सक्नुहुन्न भने त्यसलाई निरन्तरता दिनु पर्यो। अग्निपथमा हामी भर्ना हुन जान पाउनुपर्छ। उहाँले देशभित्र रोजगारीको अवसर सिर्जना नभइरहेको भन्दै अहिले रोजगारीको अवसर रोक्न नहुने जिकिर गर्नुभएको छ। उक्त संगठनले बुझाएको ज्ञापन पत्रमा 25% मात्र स्थायी रोजगारी पाउँदा छिटो रोजगारीको अवसर खोल्ने र सैनिक सेवा गरेको प्रमाणपत्र हासिल गरेका युवाहरू वैदेशिक रोजगारीमा पनि सहज हुने उल्लेख गरिएको छ। भारतीय सेनामा गोर्खा भर्तीको निरन्तरताको पक्षमा रहेका कतिपय विश्लेषकहरू भने दुई शताब्दीदेखि कायम रहेको परम्पराले निरन्तरता पाउँदा यसले दुई देशबीचको कूटनीतिक र जनस्तरको सम्बन्धलाई बलियो बनाउने तर्क गर्ने गरेका छन्। संघीय संसद प्रतिनिधि सभाको सोमबार बस्ने बैठकमा 4 विधेयक प्राप्त हुने भएका छन्। दुई मन्त्रीसँग संसदमा प्रश्न उत्तर कार्यक्रम पनि संघीय संसद सचिवालयले सम्भावित कार्यसूची राखेको छ। आज दिउँसो 1 बजे बस्ने बैठकमा सुरुमा मन्त्रालयगत प्रश्न उत्तरको कार्यक्रम रहने संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले सार्वजनिक गरेको सम्भावित कार्यसूचीमा उल्लेख छ। परराष्ट्र मन्त्रालय र युवा श्रम तथा रोजगार मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको सम्बन्धित मन्त्रीले उत्तर दिने कार्यसूची तय गरिएको सूचनामा उल्लेख छ। बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कर्मचारी सञ्चय कोष दशौं संशोधन विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति माग्ने र सो विधेयक प्रस्तुत गर्ने कार्यसूची छ। कानून न्याय तथा संघीय मामिला मन्त्री सुविता गौतमले मेलमिलाप सम्बन्धी दोस्रो संशोधन विधेयक 2083, युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले बाल श्रम निषेध तथा नियमित गर्ने विधेयक 2083 प्रस्तुत गर्ने कार्यसूची छ। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री सुविता गौतमले थप दुईवटा प्रस्तावहरू प्रस्तुत गर्ने कार्यसूची रहेको छ, जसमा संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव समावेश छ। त्यस्तै प्रधानमन्त्रीको तर्फबाट मन्त्री गौतमले नै नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 माथि छलफल र पारितका लागि प्रस्ताव गर्ने कार्यसूची रहेको छ। सर्वोच्च अदालतले संसदीय निर्वाचन क्षेत्रको पूर्वाधार विकास गर्न सांसदहरूलाई बजेट दिनु विधायकी अधिकारको गम्भीर विचलन हुने बताएको छ। वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले संसद विकास कोष गैर संवैधानिक हुने र यसले विधायकी अधिकारको गम्भीर विचलन हुने व्याख्या गरेको हो। मधेस प्रदेश सरकारको मन्त्री परिषद मार्फत कोष खडा गरी निर्वाचन क्षेत्र विकासका लागि प्रत्यक्ष निर्वाचित प्रदेशसभा सदस्यलाई 5 करोड र समानुपातिकलाई 1 करोड 50 लाख रुपियाँ बजेट दिन लागि बताउँदै त्यस विरुद्ध सर्वोच्चमा रिट दायर भएको थियो। कोष खडा गरी प्रदेशसभा सदस्यलाई बजेट दिने औपचारिक निर्णय भएको नपाइएपछि रिट खारेज भएको थियो। 2081 पौष 12 गतेको इजलासले रिट खारेज गरे पनि संसदलाई बजेट खर्च गर्ने अधिकार दिनु गैर संवैधानिक हुने व्याख्या गरिएको छ। जुन कार्यका लागि संविधान र तान्त्रिक अभ्यासले संसदलाई परिकल्पना नै गरेको छैन, सोही कार्यका लागि सांसदको तजबिजमा रहने गरी बजेट विनियोजन गर्नु भनेको विधायकी अधिकारको गम्भीर विचलन गर्नु हो, सर्वोच्चले व्याख्या गरेको छ। यदि व्यवस्थापिका सदस्यहरू विकास निर्माणका योजना छनौट गर्ने, आफैलाई बजेट विनियोजन गर्ने र सो बजेट स्वयं खर्च गर्ने प्रक्रियामा प्रत्यक्ष संलग्न हुन्छ भने त्यसले शक्ति पृथकीकरण तथा नियन्त्रण र सन्तुलनको संवैधानिक सिद्धान्तलाई उल्लङ्घन गर्छ। बजेट स्वीकृति गर्नेले नै खर्च गर्ने कार्य संविधानको मूल भावनाका साथै लोकतान्त्रिक मान्यता विपरीत समेत हुने आदेशमा उल्लेख छ। जसले बजेट स्वीकृत गर्छ उसले खर्च गर्ने परिपाटी प्राकृतिक न्यायको सिद्धान्त विपरीत हुनुका साथै गम्भीर स्वार्थको द्वन्द्व समेत सिर्जना गर्दछ। कानुन बनाउने जिम्मेवारी पाएका व्यवस्थापिका सांसदहरू आफै नीति बनाउने, बजेट अनुमोदन गर्ने, निरीक्षण गर्ने अनि आफ्नो निर्वाचन क्षेत्रमा आफै योजना छनौट र कार्यान्वयनमा संलग्न हुने संविधानको मूल भावना र लोकतान्त्रिक मूल्य मान्यता प्रतिकूल हुन आउँछ आदेशमा भनिएको छ। कानुन बनाउने काम व्यवस्थापिकाको रहेको बताउँदै त्यसलाई लागू गर्ने काम कार्यपालिकाको हुने सर्वोच्चले व्याख्या गरेको छ। कार्यपालिकाको काममा हस्तक्षेप हुने गरी व्यवस्थापिकाले समेत काम गर्ने कुरा गैर संवैधानिक हुने सर्वोच्चको व्याख्यामा उल्लेख छ। यसरी कार्यान्वयनको तहमा व्यवस्थापिकाले भूमिका खोज्नु कार्यपालिकाको क्षेत्राधिकारमाथि हस्तक्षेप ठहर्ने भएकाले यस्तो कार्य गैर संवैधानिक मानिन्छ। संसदको भूमिका प्रभावकारिता जाँच्नेमा सीमित हुनुपर्छ भन्ने मान्यता यसबाट स्थापित हुन्छ। निर्वाचन क्षेत्र विकासका नाममा सांसदहरूलाई प्रत्यक्ष रकम वा योजना उपलब्ध गराउने कार्यले कार्यपालिका र स्थानीय तहको कार्यक्षेत्रमा अतिक्रमण गर्ने हुँदा यस्ता कार्यक्रम सञ्चालन गर्न संवैधानिक र कानुनी रूपमा मिल्दैन सर्वोच्चले भनेको छ। विश्वका अन्य देशमा पनि सांसद स्वयंलाई वित्तीय वा कार्यकारी अधिकार प्रदान नगरिने फैसलामा उल्लेख छ। बरु आफ्नो क्षेत्रको विकास आवश्यकता पहिचान गरी सिफारिससम्म गर्ने माध्यमको रूपमा परिकल्पना गरेको पनि आदेशमा उल्लेख गरिएको छ। भारतीय सर्वोच्च अदालतमा परेको एउटा मुद्दाले पनि यो अभ्यासमा संसदको भूमिका सिफारिसकर्ताको रूपमा मात्र रहने गरेको व्याख्या गरेको छ। उक्त आदेशमा सर्वोच्चले संसदका तीनवटा भूमिका हुने उल्लेख गरेको छ। विधायकी, निगरानी र प्रतिनिधिमूलक भूमिका हुने र सो भूमिकाले कुनै पनि देशको समग्र सुशासनको गुणस्तर अभिवृद्धि गर्न अत्यावश्यक योगदान पुर्याउने आदेशमा उल्लेख छ। सर्वोच्च अदालतले मृतकसँग मनमुटाव भएको वा मृत्युकालीन घोषणा नोटमा नाम उल्लेख भएको आधारमा मात्र कुनै पनि व्यक्तिलाई आत्महत्याको दुरुत्साहन मुद्दामा दोषी ठहर गर्न नसकिने व्याख्या गरेको छ। एक मृतकले नोटमा पतिको नाम उल्लेख गरेको आधारमा प्रहरीले उनका पतिमाथि आत्महत्याको दुरुत्साहन मुद्दा चलाएको थियो। त्यही मुद्दामा सर्वोच्च अदालतले अर्को व्यक्तिको सामान्य संलग्नताले मात्रै आत्महत्याको दुरुत्साहन नहुने भन्दै कसुर ठहर हुँदा करकापमा परेर आत्महत्या गर्न बाध्य भएको स्थापित हुनुपर्ने फैसला गरेको हो। सामान्य गाली वा भनाइमा मात्र प्रतिवादीले गरेको काम दुरुत्साहनको कसुर हुन सक्दैन सर्वोच्च अदालतको फैसलामा भनिएको छ। आरोपितले तनाव दिई सामान्य समझ भएको मानिसलाई आत्महत्या गर्न बाध्य पारेको थियो भनी न्यायिक निष्कर्षमा पुग्नुपर्ने हुन्छ। 2079 मङ्सिरमा गुल्मी दरबार देवीस्थानका एक युवतीले आत्महत्या गरेकी थिइन्। प्रेम विवाह गरेर दाम्पत्य जीवन बिताइरहेकी उनले नोटमा श्रीमानले आफूलाई सधैँ दोषी ठहर गर्ने, मानसिक यातना दिने तथा उनीसँग अब सँगै बस्न नसक्ने उल्लेख गरेकी थिइन्। ज्वाइँले नियमित रूपमा मदिरा सेवन गर्ने र यातना दिइरहेकाले आफ्नो छोरीले दुःखद निर्णय लिएको भन्दै उनको माइती पक्षले ज्वाइँ विरुद्ध आत्महत्या दुरुत्साहनको मुद्दा चलाएको थियो। त्यही मुद्दामा सर्वोच्च अदालतले आत्महत्या दुरुत्साहनको कसुर स्थापितका आधारभूत कानुनी शर्तका बारेमा व्याख्या गरेको हो। अर्को व्यक्तिको सामान्य संलग्नतामा मात्रै कसैलाई आत्महत्या गर्न दुरुत्साहन गरेको र परिस्थिति सिर्जना गरेको नठहरिने भन्दै सर्वोच्च अदालतले त्यसका लागि कसुरदारले अपराधको मनाशय राखी त्यस खालको परिस्थिति निर्माण गर्न सक्रिय भूमिका खेलेको हुनुपर्ने व्याख्या गरेको छ। सामान्य अवस्थामा उत्पीडनको कारण कुनै सामान्य टिप्पणी वा भनाई दुरुत्साहनको दायरामा समाहित गर्न सकिँदैन। सर्वोच्चले फैसलाको पूर्णपाठमा भनेको छ, मृतकसँग आत्महत्या गर्नुबाहेक अरू कुनै विकल्प नै बाँकी नरहने गरी प्रत्यक्ष र गम्भीर रूपको प्रोत्साहन वा उक्साहट गरेको तथ्य आत्महत्या गर्न बाध्य हुने काम गरेको हुनुपर्छ। कसुर स्थापित हुन निरन्तर दुर्व्यवहार भएको र त्यसको नतिजा पुष्टि हुनुपर्ने भन्दै सर्वोच्च अदालतले त्यसको आपत्तिजनक काम आत्महत्याको घटनाको समयसँग नजिक वा सामयिक हुनुपर्ने भनेको छ। न्यायाधीशहरू महेश शर्मा पौडेल र मेघराज पोखरेलको इजलासले आत्महत्या दुरुत्साहनको मुद्दामा निष्कर्ष निकाल्नु अघि विभिन्न 7 प्रकरणका परिस्थितिहरूको पनि विवेचना हुनुपर्ने व्याख्या गरेको छ। पहिलो, पीडितलाई मन उप्काउने, धम्की दिने र त्यो खालको वातावरण वा परिस्थिति बनाइदिने काम भएको थियो कि थिएन। दोस्रो, मुद्दा लागेको व्यक्ति आरोपितको क्रियाकलाप र आचरणले पीडितलाई आत्महत्या गर्न बाध्य बनाएको वा परिस्थिति सिर्जना गर्ने मनसाय थियो कि थिएन। तेस्रो, मृतकको मानसिक अवस्था, आरोपित र मृतक बीचको सम्बन्धको प्रकृति प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रोत्साहन गर्ने खालको थियो या थिएन। चौथो, घटना हुनुको ठिक अघि आरोपितले पीडितलाई आत्मघातसम्मको परिस्थिति सिर्जना गरेको थियो वा थिएन। पाँचौं, आरोपितले पीडितलाई आत्महत्या बाहेक अरू विकल्प छैन भनी निष्कर्षमा पुर्याउने काम गरेको थियो या थिएन। सर्वोच्चले त्यसलाई उक्साहट र आत्महत्याको निर्णय बीच नजिकको सम्बन्ध थियो या थिएन भनी विश्लेषण हुनुपर्ने भनेको छ। त्यस्तै गरी छैटौँमा आरोपित र मृतकबीच कतिपय असमझदारी र समस्याग्रस्त सम्बन्धका आधारमा मात्रै आत्महत्याको दुरुत्साहन ठहर गर्न पर्याप्त नहुने भन्दै सर्वोच्च अदालतले त्यसमा प्रत्यक्ष, भौतिक, लिखित, विद्युतीय वा अन्य फरेन्सिक प्रमाणबाट दुरुत्साहनको कसुर पुष्टि हुने अवस्था थियो या थिएन प्रमाणको मूल्याङ्कन हुनुपर्ने भनेको छ। सातौंमा आरोपितले पीडितलाई आत्महत्या गर्न बाध्य तुल्याउने गरी सक्रिय र प्रत्यक्ष उक्साहट गरेको थियो या थिएन हेर्नुपर्ने भन्दै सर्वोच्च अदालतले मुद्दा चलाउने पक्षले आधारमा नभई वस्तुनिष्ठ र निश्चयात्मक प्रमाणबाट अभियोग दावी पुष्टि गराउन सकेको छ कि छैन भनी हेरिनुपर्ने भनेको छ। मृत्युकालीन नोट वा त्यस्तै विषयमा अर्को पक्षले नाम जोडिएको वा उल्लेख गरेको आधारमा मात्रै आत्महत्या दुरुत्साहनको कसुर स्थापित नहुने भन्दै सर्वोच्च अदालतको पीडकको प्रत्यक्ष भूमिका र उक्साहट बिना शङ्काको भरमा आत्महत्या दुरुत्साहनको आरोप स्थापित हुन नसक्ने ठहर गरेको छ। नेपाली कंग्रेसको क्रियाशील सदस्य 8 लाख पुगेको छ। सभापति गगन कुमार थापा र महामन्त्री प्रदीप पौडेलले आइतबार सानेपामा बसेको केन्द्रीय समिति बैठकमा क्रियाशील सदस्यता 8 लाख पुगेको जानकारी गराउनु भएको छ। यसअघि महामन्त्री प्रदीप पौडेलले पनि जानकारी गराउनुभयो। पार्टी क्रियाशील सदस्य 8 लाख पुगेको छ, सभापति गगन थापा भन्नुहुन्छ। कंग्रेसले छुटेका नेता तथा कार्यकर्ताको क्रियाशील सदस्यता अद्यावधिकलाई जारी राख्नु परेकाले केही दिन वडा अधिवेशन लगायत अधिवेशन तालिका हेरफेर गर्ने तयारी पनि गरेको छ। तर सभापति थापाले केन्द्रीय महाधिवेशन पूर्व निर्धारित कार्यतालिका अनुसार असोज 16 गतेदेखि नै हुने बताउनु भएको छ। पार्टीभित्रका सबै पक्षलाई समेट्दै 15औं महाधिवेशन निष्पक्ष तवरले निश्चित समयमै हुने उहाँले जानकारी दिनुभयो। नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक आइतबारदेखि पार्टी केन्द्रीय कार्यालय सानेपामा सुरु भएको छ। बैठकको प्रारम्भमा महामन्त्री प्रदीप पौडेलले 15औं महाधिवेशनको तयारी, सरकारको 100 दिने समीक्षा र समसामयिक राजनैतिक परिस्थितिका विविध एजेन्डाहरू प्रस्तुत गर्नुभयो। बैठकको मुख्य एजेन्डाका रूपमा आगामी 15औं महाधिवेशनको सन्दर्भमा व्यापक छलफल गर्ने र आवश्यक निर्णय लिने विषयलाई राखिएको छ। महाधिवेशनको तयारीका लागि आवश्यक नियमावली र निर्वाचन निर्देशिकाका बारेमा पनि बैठकमा छलफल हुनेछ। साथै क्रियाशील सदस्यता अद्यावधिक र नयाँ सदस्यता वितरणको प्रक्रियालाई अन्तिम रूप दिने र महाधिवेशन तयारी समिति गठन गर्ने विषय पनि एजेन्डामा समेटिएको छ। महामन्त्री पौडेलका अनुसार बैठकमा विभिन्न जिल्लाबाट आएका प्रतिनिधिहरूको प्रतिवेदनमाथि संक्षिप्त छलफल गरिनेछ। यसअघि केन्द्रीय कार्य सम्पादन समितिले गरेका निर्णयहरूलाई केन्द्रीय कार्य समितिले अनुमोदन गर्ने कार्यसूची रहेको छ। बैठकमा वर्तमान सरकारको 100 दिनको कार्य सम्पादनको समीक्षा गर्ने कार्यक्रम रहेको छ। प्रमुख प्रतिपक्षी दलका रूपमा नेपाली कंग्रेसको भूमिकालाई अझ प्रभावकारी बनाउने र जनसरकारका विषयमा पार्टीको धारणा स्पष्ट पार्ने गरी ठोस निर्णय लिने महामन्त्री पौडेलले जानकारी दिनुभयो। तराई मधेसमा हालै भएका घटनाक्रम र राजनैतिक सद्भाव कायम गर्ने विषयलाई कंग्रेसले गम्भीरतापूर्वक लिएको छ। ती घटनाको समीक्षा गर्दै आगामी दिनमा त्यस्ता घटना दोहोरिन नदिन र सामाजिक सद्भाव सुदृढ बनाउन पार्टीको तर्फबाट आवश्यक रणनीति तय गरिनेछ। सांगठनिक विषयतर्फ सदस्यता व्यवस्थापन, केन्द्रीय समितिका निर्णयहरू, जनसम्पर्क समितिका समस्या र अन्य दलबाट कंग्रेसमा प्रवेश गरेकाहरूको व्यवस्थापनका विषयमा पनि बैठकले आवश्यक निर्णय लिनेछ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले पार्टीको 15औं राष्ट्रिय महाधिवेशनका लागि तय भएको मिति कुनै पनि हालतमा तलमाथि गर्न नसकिने बताउनु भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालयमा जारी केन्द्रीय कार्यसमिति बैठकलाई सम्बोधन गर्दै सभापति थापाले आगामी असोज 16 गतेदेखि 19 गतेसम्म महाधिवेशन गर्ने गरी तय भएको कार्यतालिका नै अन्तिम भएको बताउनुभयो। उहाँले पार्टी विधान र कानून अनुसार पार्टीले तय गरेका कार्यतालिका परिवर्तन गर्ने अधिकार कसैलाई नभएको तर्क गर्नुभयो। पार्टीको बृहत्तर एकताका लागि छुटेका नेता तथा कार्यकर्तालाई पार्टी सदस्यता अद्यावधिक प्रक्रियामा सहभागी गराउन कार्यतालिकामा आवश्यक हेरफेर र सहजता अपनाउँदा केही समय लागेको पनि उहाँले जानकारी दिनुभएको छ। सभापति थापाले पार्टीको वैधानिक र विशेष महाधिवेशनका सम्बन्धमा सर्वोच्च अदालतले दिएको पुनरावलोकन आदेशलाई सामान्य रूपमा लिएको भन्दै पुनः न्यायालयको सामना गर्नुपर्ने बताउनु भएको छ। उहाँले पार्टीको विधान सम्मत भएको विशेष महाधिवेशनलाई यसअघि नै निर्वाचन आयोग र सर्वोच्च अदालतले वैधानिकता दिइसकेको भन्दै डराउनु पर्ने अवस्था नभएको बताउनुभयो। उहाँले 15औं महाधिवेशनलाई निष्पक्ष पारदर्शी बनाउने कुरामा समेत जारी बैठकमा छलफल गर्नुपर्ने बताउनु भएको छ। साथै सभापति थापाले 7वटै प्रदेशमा कंग्रेस, नेकपा एमाले र नेकपा मिलेर संयुक्त सरकार बनाउने प्रस्ताव पार्टीले अस्वीकार गरेको पनि बताउनु भएको छ। उहाँले प्रदेश सरकारबारे ब्रिफिङ गर्दै यस्तो जानकारी दिनुभएको हो। उहाँले तत्कालीन कंग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्षबीच भएको समझदारी अनुसार निश्चित समयपछि कंग्रेस नेतृत्वमा रहेका प्रदेशमा एमाले र एमाले नेतृत्व रहेका प्रदेशमा कंग्रेसले सरकारको नेतृत्व गर्ने सहमति भएको र सोही सहमति कार्यान्वयन गर्न खोज्दा एमालेसँग कुरा नमिलेको बताउनुभयो। उहाँले प्रदेशमा प्रतिपक्षविहीन सरकार बनाउने कुरा पार्टी संघीयता र लोकतन्त्रका लागि उपयुक्त नभएका कारण कंग्रेसले अस्वीकार गरेको पनि बताउनु भएको छ। साथै उहाँले संघीय सरकार र प्रतिपक्षीय भूमिकामा रहेको प्रदेश सरकारमा कसरी अगाडि बढ्ने भन्नेमा समेत छलफल गरिने स्पष्ट पार्नुभयो। त्यस्तै गरी सभापति थापाले मुलुक अहिले सरकारको शासकीय अराजकताबाट आक्रान्त भएको बताउनु भएको छ। उहाँले सरकारले विधिसम्मत प्रक्रिया र शक्ति पृथकीकरणको सिद्धान्तको सीमा नाग्न थालेको आरोप लगाउनुभयो। साथै उहाँले कार्यपालिकाले न्यायपालिकाको सीमा समेत आफूभित्र पर्ने गरी व्यवहार गर्न थालेको तथा संवैधानिक निकाय र संसदलाई समेत नमान्ने प्रवृत्ति दोहोरिएको भन्दै त्यस्ता कुरामा छुट दिन नहुने टिप्पणी गर्नुभएको छ। उहाँले प्रधानमन्त्री बालेन्द्र शाहले भनेको एक्सप्रेस वेमा सरकार बिना ब्रेक चल्न सक्ने तर लेन मिच्न नपाउने टिप्पणी गर्नुभयो। उहाँले गृहमन्त्री सुदन गुरुङको सम्पत्ति छानबिन प्रतिवेदन लुकाएको भन्दै आपत्ति समेत जनाउनु भएको छ। सभापति थापाले अहिले दिनदिनै मन्त्री र सत्तारूढ दलका सांसदहरूको हप्की दप्की दिने गरेको कुराहरू बाहिर आएको भन्दै यसले मुलुकलाई ठिक दिशातिर लैजान नसक्ने बताउनु भएको छ। वर्तमान सरकार बरालिएर हिँडेको उहाँले आरोप पनि लगाउनुभयो।
32औं विश्व आदिवासी दिवसका अवसरमा आइतबार राजधानीमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। आदिवासी जनजाति आयोगको अगुवाईमा काठमाडौँको खुला मञ्चमा विशेष समारोहको आयोजना गरी दिवस मनाइएको हो। दिवसका अवसरमा आयोजित कार्यक्रममा विभिन्न आदिवासी जनजाति समुदायले आफ्नो मौलिक परम्परा, संस्कृति र पहिचान झल्किने झाँकीहरू प्रस्तुत गरेका थिए। सहभागीहरूले आफ्नो जातीय पहिचान अनुसारका मौलिक वेशभूषा र सांस्कृतिक प्रदर्शन गर्दै दिवस मनाएका हुन्। आदिवासी जनजातिहरूको हक, अधिकार र पहिचानलाई स्थापित गर्ने उद्देश्यका साथ हरेक वर्ष यो दिवस मनाउने गरिन्छ। खुला मञ्चमा आयोजित उक्त समारोहमा विभिन्न समुदायको उल्लेख्य सहभागिता रहेको थियो। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको नाम परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। ललितपुरमा आइतबार आयोजित एक कार्यक्रममा बोल्दै ढकालले राजनैतिक परिवर्तनपछि देशका विभिन्न स्थान र विमानस्थलहरूको नाम परिवर्तन गरिए पनि सिंहदरबारको नाम यथावत रहेकोमा प्रश्न उठाउनुभयो। नेपालमा सिंह नपाइने उल्लेख गर्दै उहाँले सिंहदरबार नामको सान्दर्भिकतामाथि तर्क गर्नुभएको छ। सांसद ढकालले नाम मात्र नभई सिंहदरबारको कार्यशैली र हाउभावमा समेत सुधारको आवश्यकता रहेको औँल्याउनुभयो। प्रशासनिक केन्द्रको संरचना र भाषामा विद्यमान परम्परागत शैलीलाई चिर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। सांसद ढकालले नाम मात्र नभई सिंहदरबारको कार्यशैली र प्रवृत्तिमा समेत परिवर्तनको आवश्यकता रहेको पनि औँल्याउनु भएको छ। साथै उहाँले मुलुकमा सुशासन कायम गर्न र नागरिकमा राज्यप्रति विश्वास जगाउनु नै वर्तमान समयको सबैभन्दा ठूलो उपलब्धि हुने बताउनुभयो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ परीक्षक एसएसपी सुरेश प्रसाद काफ्लेले ट्राफिक प्रहरीले सडकमा सिटी फुकेर मात्रै ट्राफिक व्यवस्थापन तथा सडक दुर्घटना न्यूनीकरण गर्न नसकिने बताउनु भएको छ। आइतबार आयोजित ट्राफिक व्यवस्थापनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभ्यासहरू विषयक अन्तर्क्रिया तथा छलफल कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले सडक दुर्घटना न्यूनीकरण तथा ट्राफिक व्यवस्थापनका लागि प्रविधि मैत्री फेसलेस ट्राफिक प्रणालीतर्फ जानुपर्नेमा जोड दिनुभएको छ। सडक अनुशासन उल्लङ्घनका कारण निर्दोष नागरिकको ज्यान जाने क्रम रोक्न प्रविधिको प्रयोगसँगै पूर्वाधार विकास तथा ट्राफिक शिक्षा अति आवश्यक रहेको पनि उहाँले बताउनुभयो। मादक पदार्थ तथा लागु औषध सेवन गरेर सवारी चलाउने र तीव्र गतिमा सवारी चलाउने प्रवृत्ति सडक दुर्घटनाका प्रमुख कारण रहेको उहाँले बताउनुभयो। सडक नियम पालना नगर्ने चालकका कारण नियम पालना गरिरहेका अन्य सडक प्रयोगकर्ताहरूले समेत जोखिममा पर्ने उहाँले बताउनु भएको छ। उहाँले ट्राफिक व्यवस्थापनमा सडक सुरक्षा क्षेत्रका 3D अर्थात् इन्जिनियरिङ, एजुकेसन र इन्फोर्समेन्ट तिनै पक्षलाई प्रभावकारी बनाउनु पर्ने बताउनु भएको छ। सडकको डिजाइन तथा पूर्वाधार सुधारसँगै ट्राफिक शिक्षा विद्यालय तहदेखि नै पाठ्यक्रममा समेट्नुपर्ने उहाँको भनाइरहेको छ। आर्थिक वर्ष 2081-82मा 179वटा कार्यालयको लेखा परीक्षण हुन नसकेको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। महालेखाको 63औं प्रतिवेदन अनुसार 179 कार्यालय र निकायले 1 खर्ब 47 अर्ब 90 करोडको लेखा परीक्षण हुन सकेको छैन, जसका कारण 23 र 24 भदौ 2082को जेनजी आन्दोलनका क्रममा भएको तोडफोड र आगजनीलाई देखाइएको छ। उदाहरणका लागि केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्र काठमाडौँको 4 करोड 6 लाख 6 हजारको श्रेष्ठता पेश नभएका कारण लेखा परीक्षण हुन नसकेको विवरण प्रतिवेदनमा प्रस्तुत गरिएको छ। केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्र काठमाडौँको 2081-82को श्रेष्ठता एवं त्यससँग सम्बन्धित कागजात 2082 भदौ 23 र 24मा भएको आन्दोलन र घटनाका कारण विनियोजनतर्फ 3 करोड 82 लाख 33 हजार, राजस्वतर्फ 14 लाख 33 हजार र धरौटीतर्फ 9 लाख 50 हजार समेत 6 करोड 6 लाख 6 हजार रुपियाँको श्रेष्ठता पेश नभएका कारण लेखा परीक्षण हुन सकेको छैन, महालेखाको प्रतिवेदनमा भनिएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076को दफा 35(1) मा प्रत्येक कार्यालयले सबै प्रकारका आय व्यय तथा कारोबारको लेखा र वित्तीय विवरण पेश गरी लेखा परीक्षण गराउनु पर्ने व्यवस्था छ। तर आगजनी भएका कारण श्रेष्ठता जलेकाले पेश गर्न नसकेको अवस्थामा के गर्ने भन्ने स्पष्ट कानुनी व्यवस्था नरहेको भनेर संसदीय समितिमा यो विषय उठेको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति सचिवालयका अनुसार लेखा समितिले 7 खर्ब 55 अर्ब रुपियाँ बढी बेरोजी फर्च्युट गर्नुपर्नेछ। यसमाथिको छलफलमा जेनजी आन्दोलनका क्रममा श्रेष्ठता जलेको भनेर लेखा परीक्षण नभएको 1 खर्ब 47 अर्बको विषय उठेको हो। लेखा परीक्षण नभएको कार्यालय र निकाय संघ प्रदेश र स्थानीय तह तिनैवटै तहका सरकार अन्तर्गत रहेका छन्। सो विषयमा महालेखाले समेत संसदबाट जवाफ पाउने विश्वास राखेको बताउँदै सार्वजनिक लेखा समिति भने महालेखा नै यो विषयमा प्रचलित ऐन अनुसार के गर्न सक्ने हो गर्नुपर्ने सुझाउँदै आएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले नागरिक नीति र नेतृत्व कार्यक्रम सुरु गर्ने भएको छ। आइतबार सहमहामन्त्री असीम शाहले विज्ञप्ति जारी गर्दै भदौ महिनाबाट कार्यक्रम सुरु गर्ने जानकारी दिनुभएको छ। कार्यक्रम अन्तर्गत सरकारमा सहभागी राजसभाका मन्त्रीहरू महिनामा कम्तीमा पनि एकपटक अनिवार्य रूपमा पार्टी केन्द्रीय कार्यालयमा उपस्थित भई नागरिक र पार्टी पंक्तिसँग प्रत्यक्ष संवादमा जोडिनेछन्। यस कार्यक्रमले भुइँ मान्छेका आवाजलाई सिधै राज्यको नीति निर्माण र कार्यान्वयनको तहसम्म जोड्ने पुलको काम गर्ने विश्वास गरिएको शाहको भनाइरहेको छ। यो कार्यक्रम नागरिक संवाद र नेतृत्व संवाद गरी दुई चरणमा सञ्चालन हुने बताइएको छ। नागरिक संवाद साँझ 5 देखि 6 बजेसम्म हुनेछ भने यसमा मन्त्रीले सिधै सर्वसाधारण जनताका गुनासा, समस्या, अपेक्षा र सुझावहरू सुन्नेछन्। नेतृत्व संवाद साँझ 6 बजेपछि मन्त्री, पार्टीका केन्द्रीय समिति सदस्यहरू र प्रतिनिधि सभा सदस्यहरूबीच संयुक्त रूपमा बैठक बस्नेछ।
कपिलवस्तु प्रहरीले पिस्तोलसहित 3 जना पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका अनुसार विजयनगर गाउँपालिका 4 जगदीशपुरबाट उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा कपिलवस्तुकै कृष्णनगर नगरपालिका 5 डबराका 23 वर्षीय आशिष पाण्डे, कृष्णनगर 8 दयानगरका 21 वर्षीय जितेन्द्र मौर्य र 19 वर्षीय विनोद कश्यप रहेका छन्। उनीहरूमाथि बहादुरगञ्जवासीलाई डर धम्की देखाउँदै पिस्तोल बोकेर हिँडिरहेको आरोप छ। सोही सूचनाका आधारमा खोजी गर्दै जाँदा उनीहरू पक्राउ परेको प्रहरीले बताएको छ। उनीहरूबाट एक थान पिस्तोल र लु 61 प 7072 नम्बरको मोटरसाइकल पनि बरामद गरिएको प्रहरीले जानकारी दिएको छ। कपिलवस्तुको बाणगंगा नदीमा दुईजना बालक बेपत्ता भएका छन्। यशोधरा गाउँपालिका वडा नम्बर 8 सिहोखोर स्थित बाणगंगा नदीमा नुहाउन गएका दुई बालक शनिबार साँझदेखि बेपत्ता भएका हुन्। शनिबार दिउँसो स्थानीय 13 वर्षीय सरफराज मुसलमान र 11 वर्षीय उबैद मुसलमान साथै अरबाज नुहाउन भन्दै बाणगंगा नदीमा गएका थिए। नुहाउने क्रममा सरफराज र उबैद डुबेर बेपत्ता भएका छन् भने अरबाजलाई शनिबार साँझ नै स्थानीयले नदी किनारमा घाइते अवस्थामा फेला पारेका थिए। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी निरीक्षक दीपक कुँवरले शनिबार नुहाउन गएका 3 जना मध्ये एकजनालाई घाइते अवस्थामा फेला पारिएको र दुईजना बेपत्ता भएको बताउनु भएको छ। एकजना बालकलाई नदीले बगाएर घाइते अवस्थामा किनारमा फालेको अवस्थामा स्थानीयले फेला पारेको र अस्पतालमा उपचार गरी घर पठाइएको छ भने दुईजनाको अवस्था अज्ञात छ। अहिले पनि स्थानीय सहित नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले खोजी गरिरहेको प्रहरी निरीक्षक कुँवरले जानकारी दिनुभयो। प्रहरी निरीक्षक कुँवरका अनुसार घाइते अवस्थामा फेला परेका अरबाजले भनेपछि मात्रै सरफराज र उबैदलाई नदीले बगाएको थाहा भएको थियो। वडा नम्बर 8 का वडा अध्यक्ष शाहबुद्दिन मुसलमानका अनुसार बालकहरू नदीमा बेपत्ता भएको जानकारी पाए लगतै स्थानीय सहित नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले खोजी कार्य सुरु गरेको थियो। शनिबार साँझ र आइतबार पनि बिहानदेखि खोजी कार्य जारी राखे पनि बालकहरूको अवस्था पत्ता लाग्न नसकेको वडा अध्यक्ष मुसलमानले जानकारी दिनुभएको छ। काभ्रेको भुल्मु गाउँपालिका 8 स्थित दुलालेश्वर महादेव मन्दिर नजिकबाट बेपत्ता भएका दम्पति मध्ये एकजनाको शव फेला परेको छ। मण्डन देउपुर नगरपालिका 7 निवासी 67 वर्षीय तिल कुमारी पराजुलीको शव ओखलढुङ्गा स्थित हर्कपुरको सुनकोशी किनारमा फेला परेको हो। जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रहरी निरीक्षक कविन राईका अनुसार सुनकोशी नदीमा फेला परेको शवको हुलिया काभ्रेमा आफन्तलाई पठाइएको थियो। आफन्तले शव पहिचान गरेको उहाँले बताउनु भएको छ। हामीले बेपत्ता भएका आफन्तलाई शवको फोटो पठाउँदा उहाँहरूले पुष्टि गर्नुभएको हो, महानिरीक्षक राईले नेपाल प्रेससँग भन्नुभयो। थप पुष्ट्याइका लागि तिलकुमारीका आफन्तहरू ओखलढुङ्गा पुगिसकेका छन्। तिलकुमारीलाई पिठ्यूमा बोकेर दोलालघाटबाट नदीमा हेलिएका उनका श्रीमान 68 वर्षीय केदारनाथ पराजुलीको अवस्था भने अझै अज्ञात छ। पराजुली दम्पति बुधबार साँझ दोलालघाटबाट बेपत्ता भएका थिए। उनीहरूको खोजीमा प्रहरी टोली परिचालन गरिएको थियो। जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले पनि शव भेटिएको जनाउँदै डीएसपी राज महर्जन भन्नुहुन्छ, हामीले शवको फोटो काभ्रेलाई पठाएका थियौँ। काभ्रेबाट बेपत्ता वृद्धको भनेर शनाखत गर्नुभयो। उहाँहरू आउनु भएपछि मात्रै आधिकारिक रूपमा पुष्टि हुन्छ। उहाँका अनुसार स्थानीयले शव नदी किनारमा भेटेर प्रहरीलाई खबर गरेका थिए। भक्तपुरको सुधार गृहमा एकजना पुरुषको मृत्यु भएको छ। आइतबार बिहान करिब 4 बजेतिर सूर्यविनायक नगरपालिका 1 सिरुटारमा रहेको एक सुधार गृहमा उपचार गरिरहेका पुरुषको मृत्यु भएको हो। जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी दीपक कार्कीका अनुसार मृतक सोही ठाउँका करिब 42 वर्षीय उमेश खड्की रहेका छन्। उनलाई मापसे लगायतको लत छोडाउनका लागि उत्साहित सुधार गृहमा लगिएको थियो। बिहान 81 बिरामी भएपछि उनलाई मध्यपुर थिमी अस्पताल लगिएको डीएसपी कार्की बताउनुहुन्छ। लत छुटाउनका लागि लगिएको थियो, त्यही बेला उनी बिरामी परी अस्पतालमा पुर्याउँदा मृत्यु भएको छ। अनुसन्धान भइरहेको छ, उहाँ भन्नुहुन्छ। घटनापछि आफन्त तथा परिवारहरूले विरोध प्रदर्शन गरेका छन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संसदको हाजिरी विश्लेषण प्रतिवेदन तयार गर्दैछ। पछिल्लो समय संसदमा सांसदहरूको अपेक्षित उपस्थिति नभएको भनेर रासपाले अध्ययन गर्न लागेको हो। संसद बैठकमा सुरुमा उपस्थित भए पनि बीचमा छोडेर जाने क्रम बाक्लिँदै गएको र यसबाट संसदको गरिमा कमजोर हुँदै जाने देखिएकाले हाजिरी विश्लेषण गर्न लागि रासपाका मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभएको छ। उहाँका अनुसार बैठकको हाजिरी संसद सचिवालयबाट झिकाएर विश्लेषण गरी 7 दिनभित्र प्रतिवेदन दिन संसदीय दलका सचेतक प्रकाश चन्द्र परियार र क्रान्ति शिखा धिताललाई जिम्मेवारी दिएको छ। प्रतिनिधि सभाको अघिल्लो अधिवेशन र चालु अधिवेशनको असार मसान्तसम्मको संसदको हाजिरीका विषयमा अनलाइन खबरले संघीय संसद सचिवालयसँग सूचनाको हक प्रयोग गरी विवरण मागेको थियो, जसमा शीर्ष नेताहरूकै उपस्थिति निकै कमजोर देखिएको थियो। 100% संसदमा जाने सांसद पनि थोरै मात्र देखिएका छन्। साथै एकै दिन संसदमा 2-3 वटा बैठक बस्दा क्रमशः सांसदको हाजिरी कम हुँदै गएको तथ्याङ्कले देखाएको छ। 4 वर्षअघि सुन्दर भविष्यको सपना बोक्दै विद्यार्थी भिजामा जापान पुगेकी नाम परिवर्तित झुमा शर्माले विद्यार्थी जीवनमा धेरै सङ्घर्ष गर्नुपर्यो। सुरुका 2 वर्ष भाषा विद्यालय र त्यसपछिका 2 वर्ष सेमोङ स्कुलमा अध्ययन गरिन्। 4 वर्षको पढाइ र सङ्घर्षपछि यसै वर्ष विद्यार्थी भिजाबाट वर्किङ भिजामा परिवर्तन गरेर नयाँ दिशातर्फ अगाडि बढ्ने सपना बोकेकी थिइन्। तर मार्चमा दीक्षान्त समारोहपछि भिजा वर्किङमा परिवर्तन गर्ने उनको लक्ष्य थियो। सोही क्रममा जापानको चिबामा पोसुतो भन्ने कम्पनी श्रमिक आपूर्ति गर्ने कम्पनी सञ्चालन गर्दै आएका रोमन भट्टराईसँग उनको भेट भयो। भट्टराईले झुमासँग भिजा परिवर्तन गरिदिने र भिजा आएको कम्पनीमा काम लगाइदिने शर्तमा 4.5 लाख येन लिए। उनको एक वर्षको वर्किङ भिजा त आयो, तर जुन कम्पनीबाट भिजा आयो त्यो कम्पनीमा काम भने पाइनन्। त्यसपछि आफू मात्रै नेपालीबाटै ठगिएको थाहा पाएको उनी बताउँछिन्। झुमा त प्रतिनिधि मात्रै पात्र हुन्। भट्टराईबाट ठगीमा परेकी विष्णु शर्मा नाम परिवर्तनले भन्छन्, 4.5 लाख रुपियाँ बुझायौं, भिजा आएको 3 महिना बितिसक्यो, तर कामको कुनै टुङ्गो छैन। जापानमा खान बस्न समस्या हुन थालेको उनको भनाइरहेको छ। विष्णु भन्छन्, जापान आउँदा लागेको ऋण समेत तिर्न सकेको छैन, यता यो हालत भयो। भट्टराईले सञ्चालन गरेको पोसुतो कम्पनीले अर्कै कम्पनीको नाइते बनाएर 15 जना बढी नेपाली नागरिकबाट लाखौं येन लिइसकेको पाइएको छ। पोसुतो कम्पनीले जापानी कम्पनी इनाहोको नक्कली नाइते बनाएर कामको खोजीमा रहेका नेपालीलाई लाखौं ठगी गर्ने गरेको पाइएको छ। कामको खोजीमा रहेका नेपालीलाई नक्कली नाइते थमाएर प्रति व्यक्ति 4,50,000 येनसम्म लिने गरेको अनलाइन खबरलाई प्राप्त कागजातबाट खुल्न आउँछ। पोसुतो भन्ने कम्पनीले पीडितलाई बुझाएको नाइते आफ्नो कम्पनीले जारी नगरेको इनाहाको कम्पनीले जनाएको छ। कम्पनीले भन्यो, यो नाइतेका बारेमा हाम्रो कम्पनी कुनै जानकार छैन। कामदारसँग अन्तर्वार्ता लिने र अन्तर्वार्ता पास भएको खण्डमा सम्बन्धित व्यक्तिलाई नाइते दिने गरेको कम्पनीले जनाएको छ। तर पीडितहरूको भनाइअनुसार उनीहरूले इन्हाको भन्ने कम्पनीका लागि अन्तर्वार्ता नै दिएका छैनन्। पीडितहरूले दिएको जानकारीका अनुसार उनीहरूको एक वर्षको भिजा आइसकेको भए तापनि त्यो भिजा कुन कम्पनीबाट आएको हो भन्ने थाहा नै छैन। वैध प्रक्रिया हुन्थ्यो भने जुन कम्पनीबाट भिजा आएको हो त्यही कम्पनीमा पीडितले काम गरेको हुनुपर्थ्यो, तर भिजा आएको लामो समय बितिसक्दा समेत उनीहरूले काम पाएका छैनन्। भिजा आइसकेपछि कम्पनीले सामान लोड अनलोड हुने सवारीको लाइसेन्स नभएकाले काम दिन नसक्ने बतायो। पोसुतो कम्पनीका सञ्चालक रोमन भट्टराई भन्छन्, उहाँहरूलाई हामी काम खोज्दैछौँ। कुन कम्पनीबाट भिजा आएको हो भन्ने प्रश्नमा भट्टराईले कम्पनीको बारेमा आफूलाई पनि थाहा नभएको जवाफ दिए। मैले मान्छे जम्मा गरेर सनी श्रेष्ठलाई बुझाएको हो। उसले भिसाको आवेदन गर्दा कुन कम्पनीको कागजपत्र बुझाएको हो मलाई थाहा छैन, उनी भन्छन्। सनीसँग मिलेर मैले काम गरेको हो। सनी श्रेष्ठ शीतल एन्ड अनिल भन्ने कम्पनीका सञ्चालक हुन्। यता सनीले भने रोमन भट्टराईसँग प्रत्यक्ष रूपमा आफूले नचिनेको प्रतिक्रिया दिन्छन्। मैले उहाँलाई प्रत्यक्ष रूपमा चिनेको छैन, अन्य साथीहरू मार्फत काम गर्ने हो, सनीले अनलाइन खबरसँग भने। यति ठुलो रकम लिएर काम गरेको भन्दा म नै छक्क परेको छु। नाइते निकालेको कम्पनीमा काम लगाउन नसकेको खण्डमा पीडितको पैसा फिर्ता गर्नुपर्छ। भट्टराईले रकम बुझाएका पीडितहरूले कहिले उनकै खातामा, कहिले सुजुकी नाम गरेको जापानी नागरिकको खातामा त कहिले आफ्नै श्रीमतीको खातामा रकम जम्मा गर्न लगाएको प्रमाण समेत पेश गरेका छन्। व्यक्तिगत खातामा पैसा मगाउनुले पनि यो काम कानुन सम्मत नभएको पुष्टि हुन्छ। पछिल्लो समय जापानमा बढ्दो ठगीका घटनाले राम्रा कम्पनीलाई समेत काम गर्न समस्या हुने गरेको ह्युमन रिसोर्सेस कम्पनीका सञ्चालक डाक्टर भोपालमान श्रेष्ठ बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, परदेशमा नेपाली नेपालीबाटै ठगिनु आफैमा निकै दुःखद विषय हो। यस्तो घटनाले जापानी नागरिकमा नेपाल र नेपालीप्रतिको दृष्टिकोणमा निकै नकारात्मक असर पर्छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले आदिवासी जनजाति लगायत सीमान्तकृत समुदायको समानुपातिक प्रतिनिधित्व र राज्यका स्रोत साधनमा समान पहुँच सुनिश्चित गर्नुपर्ने बताउनु भएको छ। 32औं विश्व आदिवासी दिवसका अवसरमा आयोजित कार्यक्रममा उहाँले समावेशिता नारामा मात्रै सीमित नराखी राज्यका नीति, योजना, स्रोत र साधनमा समान पहुँचका रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले शिक्षा, स्वास्थ्य, रोजगारी तथा निर्णय प्रक्रियाका हरेक तहमा आदिवासी जनजाति लगायत उत्पीडित, उपेक्षित र सीमान्तकृत समुदायको समानुपातिक प्रतिनिधित्व अझ सुदृढ गर्नुपर्ने बताउनुभयो। नेपालको संविधानले बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतालाई आत्मसात गरेको उहाँको भनाइरहेको छ। उहाँले विविधता बीचको एकता, सामाजिक सद्भाव र सहिष्णुता कायम गर्न सबै पक्षको सहकार्य आवश्यक रहेको पनि बताउनुभयो। नेपाली कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सरकारको नेतृत्व गर्नेहरूबाट नै संविधानका उपलब्धिहरूमाथि प्रश्न उठाउने प्रयास भइरहेको आरोप लगाउनु भएको छ। 32औं विश्व आदिवासी दिवसका अवसरमा आयोजित कार्यक्रममा उहाँले संविधानले सुनिश्चित गरेका उपलब्धिमाथि कार्यकारी निकायबाट पटक पटक घोचपेच हुने गरेको आरोप लगाउनुभयो। उहाँले संविधानको रक्षा गर्ने जिम्मेवारी पाएको कार्यकारी निकायले नै संविधानमा समेटिएका उपलब्धिमाथि प्रश्न उठाउने अवस्था आउनु गम्भीर विषय भएको बताउनु भएको छ। संविधानले आदिवासी जनजातिसहित महिला, दलित, मधेसी, मुस्लिम, थारू तथा अन्य सीमान्तकृत समुदायका पहिचान, अधिकार र प्रतिनिधित्वलाई लिपिबद्ध गरेको उल्लेख गर्दै उहाँले ती उपलब्धिहरू कसैको निगाहमा प्राप्त नभएको बताउनुभयो। संविधानमा लिपिबद्ध भएका अधिकार विगतका पुस्ताले लामो सङ्घर्ष गरेर पाएको पनि उहाँको भनाइरहेको छ। सङ्घर्षबाट प्राप्त उपलब्धिलाई कसैको राजनैतिक भाषण वा भिड जम्मा गर्ने विषय बनाउन नहुने उहाँको भनाइरहेको छ। उहाँले उपलब्धिको रक्षाका लागि आदिवासी जनजाति समुदाय एकजुट हुन नसकेकोमा पनि असन्तुष्टि जनाउनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठले आदिवासी जनजाति समुदायले प्राप्त गरेका अधिकारलाई संस्थागत गर्दै आगामी पुस्तामा हस्तान्तरण गर्नुपर्नेमा जोड दिनुभएको छ। 32औं विश्व आदिवासी जनजाति दिवसका अवसरमा आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री श्रेष्ठले आदिवासी जनजातिको भाषा, संस्कृति, सम्पदा र पहिचानको रक्षाका लागि पुस्तौँदेखि भएको सङ्घर्षको स्मरण गर्दै प्राप्त उपलब्धिको रक्षा गर्नु आजको मुख्य दायित्व भएको बताउनुभयो। नेपालको संविधानले समानुपातिक समावेशिता, सामाजिक न्याय र पहिचानका क्षेत्रमा अधिकार सुनिश्चित गरेको उल्लेख गर्दै मन्त्री श्रेष्ठले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संरचनाले राज्यका निकायमा विविध समुदायको प्रतिनिधित्वको ढोका खोलेको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डङ्गोलले आदिवासी जनजातिको मौलिक ज्ञान, सिप र पहिचानलाई आधुनिक विकासको मोडलका रूपमा अगाडि बढाउनु पर्ने बताउनु भएको छ। 32औं विश्व आदिवासी दिवसका अवसरमा आइतबार काठमाडौँमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। कार्यवाहक प्रमुख डङ्गोलले आदिवासी दिवसले समाजमा न्याय, समता र समावेशिता सुनिश्चित गर्ने अधिकार प्राप्तिको आन्दोलनलाई थप सशक्त बनाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले आदिवासी जनजाति र उनीहरूको ज्ञानलाई केवल इतिहास वा सङ्ग्रहालयको विषय मात्र नबनाई समुदाय विकासको जीवित आधार बनाउनु पर्ने बताउनु भएको छ। पहिचान र भाषाको सम्बन्धबारे चर्चा गर्दै उहाँले नेपालका 90% भन्दा बढी भाषाहरू आदिवासी जनजाति समुदायकै रहेको उल्लेख गर्दै भाषा बाँचे मात्र जाति र पहिचान बाँच्छ भन्ने मान्यतालाई स्मरण गर्दै नयाँ पुस्तामा मातृभाषा हस्तान्तरण गर्नुपर्ने चुनौती र दायित्वबारेमा पनि सचेत गराउनुभयो। सङ्घीय राजधानी काठमाडौँलाई हेटौँडासँग जोड्ने सबैभन्दा छोटो मार्गका रूपमा रहेको कान्ति राजमार्गको स्तर उन्नति कार्यले तीव्रता पाएको छ। राजमार्गलाई फराकिलो बनाउने, कटिङ गर्ने र मोड सुधार गर्ने कार्यका लागि कान्ति राजमार्ग सडक योजनाले 3 खण्डमा विभाजन गरी निर्माण प्रक्रिया अगाडि बढाएको छ। यस राजमार्गको कुल लम्बाइ 80 किलोमिटर रहेको छ। हेटौँडाको बुद्ध चोकदेखि ललितपुरको एकान्त कुनासम्म फैलिएको यस सडकको मकवानपुर खण्डमा 50 किलोमिटर र ललितपुर खण्डमा 30 किलोमिटर पर्छ। योजनाका इन्जिनियर उपेन्द्र महाराजका अनुसार हाल ललितपुरको लेलेदेखि मकवानपुरको बकैयासम्मको 21 किलोमिटर सडकको स्तर उन्नति कार्य धमाधम भइरहेको छ। लेले बकैया खण्डको स्तर उन्नति तथा पहिरो नियन्त्रणका लागि 2082 जेठ 11 गते ठेक्का सम्झौता भएको थियो। इन्जिनियरले हालसम्म उक्त खण्डको भौतिक प्रगति करिब 50% पुगेको जानकारी दिनुभएको छ। यसअघिको अभिलेखमा 4 किलोमिटर मात्र कालोपत्रे गर्ने उल्लेख भए पनि हाल बाढी पहिरो नियन्त्रण सहितको विस्तृत परियोजना प्रतिवेदन DPR अनुसार काम भइरहेको योजनाले जनाएको छ। बढी भिरालो र पानी जम्ने क्षेत्रहरूमा रिजिड पेभमेन्ट र बाँकी भागमा असफाल्ट कालोपत्रे गर्ने योजना रहेको छ। निर्माणको जिम्मा पाएको कन्काई ब्राइट मल्टी दिपज्योति जेबीका सञ्चालक राजकुमार बुढाथोकीले विपदजन्य योजना भएकाले जोखिमयुक्त क्षेत्रलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिका सभापति आशिष गजुरेलले ट्राफिक प्रहरीलाई बोलीमा शुद्धता, व्यवहारमा नम्रता र आर्थिक सुशासन कायम गर्न निर्देशन दिनुभएको छ। आइतबार आयोजित ट्राफिक व्यवस्थापनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अभ्यासहरू विषय अन्तर्क्रिया तथा छलफल कार्यक्रममा उहाँले ट्राफिक प्रहरीले नागरिकसँग गर्ने व्यवहारमा सुधार आवश्यक रहेको बताउनुभयो। उहाँले कोही ट्राफिक प्रहरीले गरेका गल्तीका कारण आम सङ्गठनले बदनामी भोग्न नहुने बताउनु भएको छ। उहाँले कतिपय ट्राफिक प्रहरीले नागरिकले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई पनि चिट नकाटी पैसा लिएर मात्रै छाड्ने गरेको गुनासो आएको बताउनुभयो। साथै उहाँले सङ्गठनमा अब त्यस्ता कुरा अस्वीकार्य हुने बताउँदै प्रहरी कर्मचारीले बोलीमा शुद्धता, व्यवहारमा नम्रता र आर्थिक सुशासनलाई अपरिहार्य रूपमा पालना गर्नुपर्नेमा जोड दिनुभएको छ। ट्राफिक प्रहरीलाई सुरक्षित, प्रविधि मैत्री र आवश्यक सेवा सुविधा सहित अधिकार सम्पन्न बनाउने तर नागरिकसँगको व्यवहार र कर्तव्य निर्वाहमा पनि सुधार गर्दै लैजानुपर्नेमा उहाँले जोड दिनुभएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टले नेपालमा उच्च आर्थिक वृद्धि हासिल गर्न नीतिगत हस्तक्षेप र लगानी विस्तारलाई सँगसँगै लैजानुपर्ने बताउनु भएको छ। आइतबार ललितपुरमा आयोजित एक कार्यक्रममा उहाँले नीतिगत हस्तक्षेप र लगानी विस्तारका कारण विगतमा उच्च आर्थिक वृद्धि दर भएको बताउनु भएको हो। नेपालको दीर्घकालीन आर्थिक वृद्धि दर औसतमा करिब 4% रहेको उल्लेख गर्दै उहाँले नीतिगत हस्तक्षेप र लगानी विस्तारका कारण केही वर्षमा 7% सम्म आर्थिक वृद्धि हासिल भएको बताउनु भएको छ। उहाँले अहिले पनि लगानी विस्तार, नीतिगत हस्तक्षेप र पोलिसी रिफर्म गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँका अनुसार नेपालमा आर्थिक वृद्धिको आधार विस्तार गर्न पुँजी वृद्धि, दक्ष श्रमशक्ति निर्माण र प्रविधिमा लगानी आवश्यक छ। उहाँले अहिले पनि लगानी विस्तार, नीतिगत हस्तक्षेप र पोलिसी रिफर्म गर्न आवश्यक रहेको बताउनुभयो। उहाँका अनुसार नेपालमा आर्थिक वृद्धिको आधार विस्तार गर्न पुँजी वृद्धि र श्रम शक्ति निर्माण र प्रविधिमा लगानी आवश्यक रहेको बताउनु भएको छ। डिजिटलाइजेसन र आर्टिफिसियल इन्टेलिजेन्सबाट प्राप्त हुने अवसरको अधिकतम उपयोग गर्नुपर्नेमा पनि उहाँले जोड दिनुभएको छ। महानायक राजेश हमालले कलाकारिताका विभिन्न विधाहरूमध्ये हास्य विधा सबैभन्दा चुनौतीपूर्ण रहेको बताउनु भएको छ। ललितपुरमा आयोजित नेपालको पहिलो कमेडी एक्टमा आधारित रियालिटी सो सुपर कमेडी लिगको औपचारिक घोषणा कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। कार्यक्रममा सम्बोधन गर्दै हमालले मानिसलाई हँसाउनु अत्यन्तै कठिन कार्य भएको उल्लेख गर्नुभयो। हास्य विधामा क्रियाशील कलाकारहरूप्रति आफ्नो उच्च सम्मान रहेको बताउँदै उहाँले यस विधालाई जटिल कलाको रूपमा अर्थ्याउनु भएको छ। सो क्रममा उहाँले कार्यक्रममा उपस्थित कलाकार रविन्द्र झाको प्रसङ्ग उल्लेख गर्दै हास्य कलाकारको प्रस्तुति गर्ने शैली र शिल्पको समेत प्रशंसा गर्नुभयो। आफू स्वयं हास्य विधासँग सम्बन्धित यस रियालिटी सोको हिस्सा हुन पाएकोमा हमालले खुसी व्यक्त गर्नुभएको छ। सुपर कमेडी लिगको घोषणासँगै नेपाली मनोरञ्जन क्षेत्रमा यसले नयाँ आयाम थप्ने अपेक्षा गरिएको छ। अभिनेता रविन्द्र झाले सुपर कमेडी लिगलाई आफ्नो एउटा महत्त्वपूर्ण सिकाइको केन्द्र बनाएको बताउनुभयो। उहाँले यस कार्यक्रममा आफूले पाएको जिम्मेवारी भन्दा पनि यहाँबाट प्राप्त हुने अनुभव र ज्ञानलाई बढी प्राथमिकता दिने बताउनु भएको छ। अभिनेता झाले कार्यक्रममा महानायक राजेश हमालको उपस्थितिलाई मुख्य आकर्षणको रूपमा उल्लेख गर्नु भएको छ। उक्त लिग मार्फत नयाँ तथा पुराना कलाकारहरूको सङ्गम हुने र सबैबाट केही न केही नयाँ कुरा सिक्न पाइने आशा झाले व्यक्त गर्नुभएको छ। यद्यपि सोको प्राविधिक र अन्य पक्षबारे विस्तृत टिप्पणी गर्न भने केही समय कुर्नुपर्ने उहाँले जानकारी दिनुभयो।
ओपन डोर्स इन्टरटेनमेन्ट प्रणालीको निर्माणमा तयार हुन लागेको उक्त कार्यक्रमको बिहिबार ललितपुरमा आयोजित एक पत्रकार सम्मेलन मार्फत घोषणा गरिएको छ। हास्य व्यङ्ग्यमा आधारित उक्त रियालिटी सोमा महानायक राजेश हमाल प्रमुख निर्णायक तथा लिग प्रेसिडेन्टको भूमिकामा देखिनुहुनेछ। कार्यक्रममा नेपाली चलचित्र तथा हास्य क्षेत्रका स्थापित कलाकारहरू उल्सम विक्रम राई, लुनिभा तुलाधर, रविन्द्र झा र सुरक्षा पन्तले क्याप्टेन तथा मेन्टरको भूमिका सम्हाल्नुहुनेछ। कार्यक्रमका लागि देशका प्रमुख 5 सहरहरूमा अडिसन आयोजना गरिने निर्माण पक्षले जनाएको छ। पाकिस्तानको ब्रोड पिकमा हिम पहिरोमा परी असामयिक निधन भएका विश्व प्रसिद्ध हिमाल आरोही निर्मल पूर्जा नेम्स दाईको शव अन्तिम संस्कारका निम्ति बेलायत लगिएको छ। आइतबार बिहान पाकिस्तानको इस्लामाबादबाट बेलायत लगिएको हो। बेलायतमै उहाँको अन्तिम संस्कार गरिनेछ। परराष्ट्र मन्त्रालय स्रोतले बाह्रखरीसँग भन्यो, परिवारको चाहना अनुसार निर्मल पूर्जाको शव बेलायत लगिएको हो। ब्रोड पिक हिम पहिरोमा परी निर्मल पूर्जासहित 10 जनाको मृत्यु भएको थियो। मृत्यु हुनेमा 6 जना नेपाली थिए। दुर्घटनास्थलबाट निर्मल पूर्जासहित 4 जनाको शव गत शुक्रबार इस्लामाबाद पुर्याइएको थियो। शुक्रबार दिउँसो इस्लामाबाद पुर्याइएकोमा निर्मल पूर्जा, किली पेम्बा शेर्पा, किलु ग्याल्लु शेर्पा र निवा शेर्पाको शव रहेको थियो। एक नेपालीको शव भने घटनास्थलमै रहेको छ। मृत्यु हुने 6 नेपाली मध्ये पूर्वबहादुर गुरुङ इक्ताको शव बिहिबार नेपाल ल्याइसकिएको थियो। घटनास्थलमा अझै एक नेपाली नवाङ थिन्डु शेर्पा, एक पाकिस्तानी र एक अमेरिकीको शव रहेको जनाइएको छ। भौगोलिक कठिनाई र खराब मौसमका कारण उनीहरूको शव सङ्कलन गरी ल्याउन नसकिएको स्रोतले बताएको छ। इस्लामाबाद ल्याइएका 3 नेपाली शव भने सम्पूर्ण प्रक्रिया पूरा गरेपछि मंगलबार काठमाडौँ ल्याइने र नभए बुधबार ल्याउने तयारी भइरहेको स्रोतले बताएको छ। सामाजिक सञ्जालमा चर्चा कमाउन बनाइएको एक टिकटक भिडियो पोखराका एक व्यवसायीका लागि महँगो साबित भएको छ। श्रीमतीले बनाएको टिकटक भिडियोमा लापरवाहीपूर्वक सवारी चलाउँदै फोनमा कुरा गरिरहेको देखिएपछि कास्की जिल्ला प्रहरी ट्राफिकले व्यवसायी युवराज खतिवड़ालाई कारवाही गरेको हो। कास्की ट्राफिकले जनचेतना फैलाउने उद्देश्यले उक्त भिडियो आफ्नो आधिकारिक फेसबुक पेजमा राखेपछि यो विषय अहिले भाइरल बनेको छ। कारवाहीमा परेपछि व्यवसायी खतिवड़ाले भिडियोमा भन्नुभएको छ, अन्जानमा मोबाइल फोन प्रयोग गरेको रहेछु, अबदेखि यस्तो गल्ती गर्ने छैन र अरूलाई पनि नगर्न आग्रह गर्छु। यस घटनालाई लिएर सामाजिक सञ्जालमा प्रयोगकर्ताहरूले विभिन्न रोचक र व्यङ्ग्यात्मक प्रतिक्रिया दिइरहेका छन्। प्रहरीको उक्त पोस्टमा धेरैले रमाइला टिप्पणी गरेका छन्। एक प्रयोगकर्ताले टिकटके बुढी हुनुको बेफाइदा भन्दै टिप्पणी गरेका छन् भने अर्काले शत्रु त आफ्नै नजिक हुने रहेछ भन्दै ठट्टा गरेका छन्। केहीले यसलाई बीबीका चक्कर वा श्रीमतीले फसाएको भन्दै हाँसोमा उडाएका छन्। भिडियोमा खतिवड़ाले मोबाइल मात्र चलाएको नभई सिट बेल्ट समेत नलगाएको भन्दै धेरै प्रयोगकर्ताले प्रश्न उठाएका छन्। धेरैले सिट बेल्ट पनि लगाएको छैन, त्यसको पनि चिट काटिदियो कि नै भन्दै ट्राफिकको ध्यान आकर्षण गराएका छन्। मोबाइल प्रयोगसँगै सिट बेल्ट नलगाउनु अर्को ठूलो लापरवाही भएको प्रयोगकर्ताहरूको तर्क छ। केही प्रयोगकर्ताले भने प्रहरीले यस्ता भिडियो बनाएर सामाजिक सञ्जालमा हाल्नुलाई प्रचारमुखी कार्यको रूपमा टिप्पणी गरेका छन्। चुपचाप कारवाही गरौँ, हल्ला नगरौँ भन्दै कसैले प्रहरीको कार्यशैलीमा प्रश्न उठाएका छन् भने कसैले प्रहरी आफैले स्क्रिप्ट तयार पारेर भिडियो बनाएको हो कि भन्ने शङ्का समेत व्यक्त गरेका छन्। यद्यपि धेरैले भने कानुन मिच्नलाई यसरी नै सार्वजनिक गर्नु राम्रो भएको भन्दै प्रहरीको समर्थन गरेका छन्। नेपाली अटोमोबाइल क्षेत्रको मुख्य पर्वका रूपमा लिइने अटो सोको मौसम सुरु भएको छ। चाडपर्वमा अरू बेलाभन्दा नयाँ सवारी साधन बढी खरिद हुने गर्छ। त्यसैले अटो व्यवसायीहरूले पनि चाडपर्वको मुखमा नयाँ नयाँ गाडीहरू लन्च गर्ने गर्छन्। यो वर्ष पनि चाडपर्व नजिकैसँगै अटो व्यवसायीहरूको व्यस्तता बढेको छ। अझ दुईवटा अटो सोले व्यवसायीहरूलाई थप व्यस्त बनाएको छ। अटो व्यवसायीहरू नयाँ गाडीहरू लन्च गर्ने प्रतिस्पर्धामा देखिएका छन्। विगतमा हरेक वर्ष एउटा मात्र नाडा अटो सो हुने गरेको थियो, तर गत वर्षदेखि दुईवटा अटो सो हुन लागेका छन्। यो वर्ष पनि अटो व्यवसायीहरूका दुई ठूला छाता संगठनहरू Nepal Automobiles Imports and Manufacturers Association नाइमा र NADA Automobiles Association of Nepal नाडाले केही दिनको अन्तरालमा अटो सो आयोजना गर्दैछन्। दुवै संस्थाले अटो सोको तयारी पूरा गरिसकेका छन्। नाइमाको तयारी पूरा भएर साउन 26 गते मंगलबार उद्घाटनको अन्तिम तयारी भइरहेको छ। यसरी नै गत वर्ष जस्तै यो वर्ष पनि दुई संस्थाबीच अटो सोमा प्रतिस्पर्धा देखिएको छ। सुदूरपश्चिम रोयल्सले नेपाल प्रिमियर लिग NPL 2026 का लागि इङ्ल्यान्डका अलराउन्डर सैफ अली जैबलाई पहिलो विदेशी खेलाडीको रूपमा अनुबन्ध गरेको छ। जैब पहिलो संस्करणमा पनि सुदूरपश्चिमबाटै खेलेका थिए। त्यति बेला उत्कृष्ट प्रदर्शन गरेका उनी प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी पनि घोषित भएका थिए। उनले 9 खेलमा 2 अर्धशतकसहित 275 रन बनाउनुका साथै 12 विकेट लिएका थिए। दोस्रो संस्करणमा भने उनी चितवन राइनोजबाट खेलेका थिए, जहाँ उनले 7 खेलमा 116 रन बनाएका थिए भने 5 विकेट पनि लिएका थिए। इङ्ल्यान्डको राष्ट्रिय टोलीबाट खेल्ने अवसर नपाएका जैब घरेलु क्रिकेटमा भने निरन्तर सक्रिय छन्। बायाँ हाते ब्याटर जैबले T20 क्रिकेटमा 112 खेल खेल्दै 140 भन्दा बढीको स्ट्राइकको रेटमा 1792 भन्दा बढी रन बनाएका छन्। भाइटालिटी ब्लास्टमा मात्रै उनको नाममा 1600 भन्दा बढी रन समावेश छ। स्लो लेफ्ट आर्म बलिङ गर्ने जैबले T20 क्रिकेटमा 23 विकेट पनि लिएका छन्। उनले पछिल्लो समय भाइटालिटी ब्लास्ट र द 100मा खेलेका छन् र उनले उत्कृष्ट प्रदर्शन गरेका छन्। सुदूरपश्चिम फर्किएपछि जैबले आफू पुनः घर फर्किन पाउँदा खुसी रहेको बताएका छन्। म फेरि आफ्नो घरमा फर्किन पाउँदा निकै खुसी छु र नेपालमा फेरि आएर खेल्न उत्साहित छु, उनले भनेका छन्। सुदूरपश्चिमका प्रमुख कार्यकारी अधिकृत प्रकाश खड्काले जैबलाई पुनः टोलीमा स्वागत गर्न पाउँदा खुसी लागेको बताएका छन्।
होर्मुज जलमार्गमा पानी जहाज आवत जावतको सुरक्षित मार्ग व्यवस्थापन बारे सकारात्मक वार्ता भइरहेको ओमानले जनाएको छ। तथापि त्यस्तो कुनै सम्झौता हुँदैमा तत्काल उक्त महत्वपूर्ण जलमार्ग खोली नहाल्ने तेहरानले चेतावनी दिएको छ। शनिबार दुवै देशले वार्तामा प्रगति भइरहेको बताए, तर त्यसको समय सीमा अझ स्पष्ट छ। ओमानको विदेश मन्त्रालयले पानी जहाजमाथि आक्रमण भए सो प्रक्रियामा अवरोध हुने बताएको छ। इरानका विदेश मन्त्री अब्बास अराघचीले ओमानसँगको वार्ता अन्तिम चरणमा पुगिरहेको बताए, तर जलमार्गलाई फेरि खुला गर्न अन्य शर्तहरू बाँकी नै रहेको बताउँछन्। विश्वको तेल तथा प्राकृतिक ग्यासको करिब 20% परिणाम ढुवानी हुने उक्त जलमार्गलाई फेब्रुअरीमा अमेरिका र इजरायलले आफू विरुद्ध आक्रमण गरे लगत्तै इरानले लगभग ठप्प पारिदिएको छ। पछिल्ला दिनहरूमा भएका वार्ता सो जलमार्ग पानी जहाज आवत जावतका निम्ति नयाँ बाटो निर्माण सम्बन्धी इरान र ओमानबीच सहमतिको सम्भावना खोजीतर्फ लक्षित छ। त्यस्तो बाटोका लागि दुवै देश जिम्मेवार हुनेछन् र त्यसले पानी जहाज आवत जावत सहज गर्नेतर्फ प्रगति निम्त्याउने आश पनि गरिएको छ। तर अराघचीले सो व्यस्त जलमार्गलाई पूर्ण खुला गर्न अन्य शर्तहरू समेत पूरा हुनुपर्ने संकेत गरेका छन्। त्यस्ता शर्तमा अमेरिकाले जुलाईमा दुई देशले हस्ताक्षर गरेको युद्धविराम सहमति उल्लङ्घन गरेका कारण क्षतिपूर्ति तिर्नुपर्ने पनि रहेको उनी बताउँछन्। समझदारी पत्र भनिएको उक्त सहमतिका साथै कूटनीतिक वार्ता चाँडै नै भङ्ग भयो र दुवै देशले आक्रमण प्रत्याक्रमण गर्न थाले। इरानका सुरक्षा प्रमुख मोहम्मद बकेर जोल्कादरले तस्मिन समाचार संस्थासँग बोल्दै अमेरिकाले उसको व्यवहार नसच्याएसम्म जलमार्ग नखोल्ने बताएका छन्। इरान विरुद्धका आर्थिक प्रतिबन्ध खुकुलो पारिनुपर्ने, युद्धका लागि क्षतिपूर्ति दिनुपर्ने जस्ता विषय पनि उल्लेख गरिएका छन्। यसैबीच जुलाई 20 देखि रेड स्थित साउदी अरेबियाका बन्दरगाहहरूलाई लक्षित गर्दै यमनका इरान समर्पित हुती समूहले नाकाबन्दी गरिरहेका छन्। यो साताको सुरुमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग छिट्टै सहमति हुने बताएका थिए। साउदी अरबको लाल सागर तट स्थित जिजानमा रहेको तेल प्रशोधन केन्द्रमा ड्रोन आक्रमण गरेको यमनका हुथी विद्रोहीहरूले आइतबार दावी गरेका छन्। साउदी अरबले उक्त रिफाइनरीमा लागेको आगो नियन्त्रणमा लिएको जानकारी दिए लगत्तै हुथी समूहले आक्रमणको दावी गरेको हो। हुथी विद्रोही समूहका सैन्य प्रवक्ता इहा सारेले जिनान स्थित साउदीको रिफाइनरीमा ड्रोन मार्फत लक्षित गरेको बताए। उत्तर पश्चिमी यमनमा साउदी ड्रोनको घुसपैठको जवाफमा उक्त कारवाही गरिएको उनको दावी छ। साउदी अरबको ऊर्जा मन्त्रालयले यसअघि जिनान स्थित रिफाइनरीको एक केन्द्रमा आइतबार बिहान आगलागी भएको र औद्योगिक सुरक्षा तथा अग्नि नियन्त्रण टोलीले आगो पूर्ण रूपमा नियन्त्रण लिएको जनाएको थियो। घटनामा कोही पनि घाइते नभएको मन्त्रालयले जनाएको छ र आगलागीको कारण भने खुलाइएको थिएन। हुथी विद्रोहीले गत जुलाईमा पनि सोही रिफाइनरीलाई लक्षित गरेको दावी गरेको छ। साउदी अरब अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त यमनी सरकारको समर्थनमा एक दशकभन्दा बढी समयदेखि यमनको गृहयुद्धमा संलग्न छ। सन् 2022मा भएको युद्धविरामपछि तुलनात्मक रूपमा शान्त रहेको द्वन्द्व पछिल्लो समय पुनः तनावपूर्ण बनेको छ। रुसी सेनाले युक्रेनका विभिन्न क्षेत्रमा गरेको पछिल्लो आक्रमणमा कम्तीमा 3 जनाको मृत्यु भएको छ भने दर्जनौं घाइते भएका छन्। उत्तर पूर्वी खार्किभमा रुसी ड्रोन एउटा आवासीय भवनमा प्रहार गर्दा 2 जनाको मृत्यु र कम्तीमा 21 जना घाइते भएका छन्। खार्किभमा रहेको सार्डिभिस्क जिल्ला स्थित बहुमन्जिला भवनमा भएको आक्रमणमा 50 र 66 वर्षका दुई पुरुषको मृत्यु भएको हो। आक्रमणपछि भवनका 4 तला क्षतिग्रस्त भएका छन्। दक्षिणी खेरसोन क्षेत्रमा रुसी तोप आक्रमणमा 61 वर्षीय महिलाको मृत्यु भएको छ। त्यस्तै अर्को क्षेत्रमा भएको आक्रमणमा 4 बालबालिकासहित 9 जना घाइते भएका छन्। राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले ओडेसामा पनि रुसी सेनाले रातभर ब्लास्टिक जहाज विरोधी र राडार विरोधी क्षेप्यास्त्र तथा 200 भन्दा बढी साहेद ड्रोन प्रयोग गरी ठूला आक्रमण गरेको बताएका छन्। आक्रमणमा आवासीय भवन र बन्दरगाहमा क्षति पुगेको तथा कम्तीमा 8 जना घाइते भएको उनले पुष्टि गरेका छन्। कोसोभोको संसदमा शनिबार अत्यन्तै नाटकीय दृश्य देखियो। विपक्षी दलका एक सांसदले कार्यवाहक प्रधानमन्त्री अल्बिन कुर्तीमाथि अन्डा प्रहार गरेपछि संसदको बैठक नै स्थगित गरिएको छ। विपक्षी गठबन्धन फर the future of कोसोभोकी सांसद टाइम काद्रिजाज संसदको अगाडिको पंक्तिमा बसेका कुर्सीतर्फ गएर लगातार अन्डा प्रहार गरेकी थिइन्। त्यसपछि उनले तपाईलाई लाज लाग्नुपर्छ भन्दै चिच्याएकी थिइन्। लगत्तै सुरक्षाकर्मी र अन्य सांसदले उनलाई रोक्दै कुर्तीलाई घेरामा राखेका थिए। घटनापछि संसदको बैठक तत्काल स्थगित गरियो। सभामुखले प्रत्यक्ष टेलिभिजन प्रसारण समेत बन्द गर्न निर्देशन दिएका थिए। काद्रिजाजले पछि घटनाको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गरेकी छन्। आफूमाथि अन्डा प्रहार भएको घटनाप्रति भने कुर्तीले खासै प्रतिक्रिया जनाएनन्। उनले राजनैतिक संवाद कायम राख्न अन्डा प्रहार सहनुपर्ने भए पनि आफू त्यसको मूल्य चुकाउन तयार रहेको बताएका छन्। यो घटना कुर्ती नेतृत्वको पार्टी भेटेभेन्दोस्तेले नयाँ सरकार गठनका लागि विपक्षी दलसँग सहमति जुटाउन सङ्घर्ष गरिरहेका बेला आएको हो। जुलाई 7मा भएको आम निर्वाचनमा उक्त पार्टीले 120 मध्ये 53 सिट जित्दै सबैभन्दा ठूलो राजनैतिक शक्ति बनेको थियो। तर सरकार गठनका लागि आवश्यक बहुमत भने उसँग छैन। सरकार बनाउन विपक्षी दलको समर्थन आवश्यक पर्ने भएपछि कुर्तीले विभिन्न दलसँग वार्ता गरिरहेका छन्। विपक्षी सांसदहरूले भने उनको यस्तो कदम विरुद्ध कानुनी प्रक्रिया अगाडि बढाउने चेतावनी दिएका छन्। तर संसद गठनको समयसीमा उल्लङ्घन भएमा के हुने भन्ने विषयमा संविधानले स्पष्ट व्यवस्था नगरेकाले यसको कानुनी परिणामबारे अन्यौलो कायमै रहेको छ। यसले कोसोभो फेरि अर्को आम निर्वाचनतर्फ धकेल्न सक्ने सम्भावना बढेको छ।
दिल्ली उच्च अदालतले छोरीको शिक्षाका लागि लगानी गरिएको रकमलाई बुबाले श्रीमती र छोरीलाई दिनुपर्ने भरणपोषण पूरा गर्न प्रयोग गर्न नमिल्ने ठहर गरेको छ। सुधीर क्वात्रा विरुद्ध सामली क्वात्राको मुद्दामा फैसला सुनाउँदै न्यायाधीश निना बन्सल कृष्णको इजलासले छोरी आफ्नो नाममा भएको लगानी प्राप्त गर्न पूर्ण रूपमा हकदार भएको फैसलामा उल्लेख छ। बुबाले छोरीको नाममा खोलेको लगानी खातामा केवल एक संरक्षकका रूपमा मात्रै अधिकार राख्न सक्छन्, मालिकको रूपमा होइन, फैसलामा भनिएको छ। छोरीको नाममा गरिएको लगानी उनकै अधिकार हुन्छ। बुबाले संरक्षकको हैसियतमा सो रकम निकालेको हुन सक्छ, तर त्यसलाई आफ्नो भरण पोषणको जिम्मेवारीबाट पन्छिन वा सो रकम मिलान गर्न प्रयोग गर्न पाइँदैन, फैसलामा उल्लेख छ। सुधीर क्वात्राले सन् 1999मा आफ्नी छोरी सामली क्वात्राको नाममा PPF खाता खोलेका थिए। सन् 2017मा खाता परिपक्व भएपछि सामलीले बैङ्कमा बुझ्दा उनका बुबाले सन् 2026मै 8 लाख रुपियाँभन्दा बढीको सम्पूर्ण मौजदात निकालेर खाता बन्द गरिसकेको थाहा पाइन्। उनका आमा बुबा छुट्टिएर बसेका छन् र उनी आमासँग बस्दै आएकी छन्। आमा र छोरीको भरणपोषण बाबुको दायित्वमा पर्ने भए पनि बाबुले छोरीको खाता प्रयोग गरेर 8 लाख रुपियाँ निकालेर प्रयोग गरेको भेटिएपछि सामलीले पारिवारिक अदालतमा मुद्दा दिएकी थिइन्। बैंकलाई दिएको प्रतिबद्धतामा बुबाले सो रकम छोरीको शिक्षा र कल्याणका लागि निकालेको उल्लेख गरेका थिए। तर छोरी सामलीले सो रकम आफ्नो शिक्षा खर्च नभएको र कलेजको शुल्क तिर्न समेत आर्थिक कठिनाई भइरहेको भन्दै रकम वसुलीका लागि मुद्दा दायर गरेकी थिइन्। उनले पारिवारिक अदालतको आदेशअनुसार छोरीलाई दिनुपर्ने भरणपोषण बापतको करिब 6 लाख रुपियाँ सोही PPF कोषबाट खर्च गरेका थिए। साथै उत्तराखण्ड उच्च अदालतको आदेशअनुसार श्रीमतीलाई दिँदै आएको अतिरिक्त रकम पनि छोरीकै लागि प्रयोग भइरहेको उनले तर्क गरेका थिए। तर उच्च अदालतले जिल्ला अदालतको फैसलालाई सदर गर्दै भन्यो, सन्तानको भरणपोषण गर्नु बुबाको स्वतन्त्र कानुनी कर्तव्य हो। इरानका नयाँ सर्वोच्च नेता मोज्तबा खामेनीको युद्धपछिको पहिलो भिडियो सार्वजनिक भएको छ। इरानी समाचार एजेन्सी मेहेरले यो भिडियो जारी गरेको हो, जसमा मोज्तबा भूमिमा बसेर मानिसहरूसँग कुराकानी गरिरहेको देखिन्छ। सर्वोच्च नेताको पद सम्हालेपछि मोज्तबा सार्वजनिक भएको यो पहिलो भिडियो हो। यद्यपि यो भिडियो कहिले रेकर्ड गरिएको हो भन्ने बारे इरानी सञ्चार माध्यमले स्पष्ट जानकारी दिएका छैनन्। पछिल्ला केही दिनदेखि मोज्तबा खामेनीको स्वास्थ्यलाई लिएर विश्वभर विभिन्न अड्कलबाजीहरू भइरहेका थिए। इजरायली टेलिभिजन च्यानल 14ले स्रोतलाई उद्धृत गर्दै मोज्तबाको अवस्था गम्भीर रहेको र उनी अस्पताल भर्ना भएको दावी गरेको थियो। कतिपय सञ्चार माध्यमले त उनको चाँडै मृत्यु हुन सक्ने वा मृत्यु भइसकेको आशंका समेत गरेका थिए। यो नयाँ भिडियो सार्वजनिक भएसँगै उनको मृत्यु र गम्भीर स्वास्थ्य अवस्थाबारे चलिरहेको हल्लामाथि ठूलो प्रश्न उठेको छ। इरानले यो भिडियो मार्फत आफ्ना नेता सुरक्षित र सक्रिय रहेको सन्देश दिन खोजेको देखिन्छ। जापानले सन् 1945को आणविक बम आक्रमणको वार्षिकोत्सव मनाइरहेका बेला देशको लामो समयदेखिको शान्तिवादी नीतिमाथि चुनौती देखिएपछि आणविक हतियार सम्बन्धी बहसले शान्तिवादी पक्षलाई चिन्तित बनाएको छ। जापानको संविधानले युद्ध र सैन्य शक्तिको प्रयोग त्यागेको छ। साथै जापानले दशकौंदेखि आणविक हतियार नराख्ने, उत्पादन नगर्ने र आफ्नो भूमिमा भित्रिन नदिने तिनै गैर आणविक सिद्धान्त पालना गर्दै आएको छ। तर चीन लगायत पूर्वी एसियाली मुलुकको बढ्दो सैन्य क्षमता तथा जापानको प्रमुख सुरक्षा साझेदार अमेरिकाको विश्वसनीयतामाथि उठिरहेका प्रश्नका कारण उक्त नीति दबावमा परेको छ। प्रधानमन्त्री सानाए ताकाइचीले तीन गैर आणविक सिद्धान्तप्रतिको सरकारको भावी अडान स्पष्ट पार्न स्वीकार गरेकी थिइन्। रक्षा मन्त्री शिन्जिरो कोइजुमीले गत महिना आणविक हतियार सम्बन्धी विषयमा कुनै बन्देज बिना छलफल गरिनुपर्ने बताएकी थिइन्। गत डिसेम्बरमा सरकारका एक वरिष्ठ अधिकारीले जापानको आणविक हतियार राख्नुपर्ने संकेत गरेपछि त्यसको जवाफमा व्यापक आलोचना भएको थियो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा किन हुन्छ पिसाब फेर्दा जलन, यसैसँग सामग्री प्रस्तुत गर्दैछौँ। के तपाईँलाई पिसाब फेर्दा जलन हुन्छ र यसलाई सामान्य ठानेर व्यवस्था गरिरहनु भएको छ? तपाईँले लामो समयदेखि पिसाब गर्दा जलन महसुस गरिरहनु भएको छ भने यो कुनै रोगको सङ्केत हुन सक्छ। त्यसकारण यसको कारण बुझ्न निकै जरुरी छ। पिसाब गर्दा जलन हुनु डिहाइड्रेसन मात्र नभएर योभन्दा गम्भीर समस्याहरूको सङ्केत पनि हुन सक्छ। त्यसो त कस्ता खालका समस्याहरू हुन सक्छन्, यस विषयमा हामी चर्चा गर्छौँ। पिसाब नलीमा सङ्क्रमण। पिसाब गर्दा जलन हुनुको सबैभन्दा सामान्य र प्रमुख कारण पिसाब नलीको सङ्क्रमण हुन सक्छ। महिलाहरूमा यो समस्या सबैभन्दा बढी हुन्छ। महिलाहरूको शारीरिक बनावटका कारण मूत्रमार्ग छोटो हुन्छ, जसले गर्दा ई कोलाई जस्ता ब्याक्टेरियाहरू सजिलै मूत्राशयमा पुग्न सक्छन्। बारम्बार पिसाब लाग्नु, दुर्गन्धित पिसाब आउनु र जलन हुनु यसका केही लक्षणहरू हुन सक्छन्। यौन सम्पर्कबाट सर्ने सङ्क्रमण। यौन सम्पर्कबाट सर्ने क्लामाइडिया, गोनेरिया र हर्पिस जस्ता सङ्क्रमणहरूले पनि पिसाब फेर्दा जलन महसुस हुन सक्छ। त्यसैले समय छँदै यी सङ्क्रमणहरूको जाँच गराउन जरुरी छ। मृगौलाको पत्थरी। तपाईँलाई मृगौलाको पत्थरी छ भने पनि पिसाब फेर्दा जलन हुन सक्छ। जब पत्थरी पिसाब नली भएर निस्किँदा जलन महसुस हुन सक्छ। ढाड र कम्मर दुखाइ पनि हुन सक्छ। मूत्राशय वा मूत्रमार्गको सुजन। तपाईँको मूत्राशय वा मूत्रमार्ग सुनिएको छ भने यसका कारण जलन र पीडा जस्ता समस्या हुन सक्छन्। तपाईँलाई बारम्बार पिसाब लागेको जस्तो अनुभव हुने वा पिसाब लागेको अनुभव पनि हुन सक्छ। पुरुषहरूमा प्रोस्टेट सम्बन्धित समस्या। पुरुषहरूमा पिसाब फेर्दा पोल्नु कहिलेकाहीँ प्रोस्टेट बढेको वा प्रोस्टेट ग्रन्थि सुनिएका कारण पनि हुन सक्छ। यसले पिसाब फेर्दा जलन महसुस हुन्छ र तुरुन्त पिसाब लाग्न सक्छ। उमेर बढ्दै जाँदा यो अवस्थामा अझै बढी जोखिम हुन्छ। पानीको कमी र रासायनिक उत्पादन। कहिलेकाहीँ यो कुनै रोग मात्र हुँदैन, बरु कम पानी पिएको भएर बाक्लो पिसाब आउँछ र यसको कारण जलन बढ्न सक्छ। यसबाहेक पनि बास्ना आउने साबुन, स्प्रे वा इन्टिमेट प्रडक्टले पनि एलर्जी वा जलन निम्त्याउन सक्छ। त्यसो त यो जलनबाट कसरी राहत पाउन सकिन्छ त, यसको विषयमा अब हामी चर्चा गर्छौँ। समय समयमा प्रशस्त मात्रामा पानी पिउनुपर्छ। केही समयका लागि क्याफिन, रक्सी र मसलादार खानाहरू खाना कम गर्नुहोस्। कुनै पनि औषधि खानु अघि डाक्टरसँग अवश्य परामर्श लिनुहोस्। तपाईँलाई पिसाब गर्दा जलन, ज्वरो, पिसाबमा रगत वा ढाडमा गम्भीर दुखाइको अनुभव हुन्छ भने तुरुन्तै चिकित्सकसँग परामर्श गर्नुपर्ने हुन्छ। यिनी समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।